अनि नि हजुर, आजभोलि यो मिडियामा स्ट्रिङ अपरेसन भन्ने पनि एकदम चलेको छ कि यो खास के हो, यो गर्न मिल्ने कुरा हो कि नहुने कुरा हो कि?
अब झुक्क्याउन भने मिडियामा हुँदैन। झुक्क्याउनु म तपाईँलाई यस्ता प्रश्नहरू गर्छु र यस्तो प्रश्नहरू तपाईँले आन्सर गर्नुपर्छ, म यो मिडियामा काम गर्छु, मेरो तपाईँसँग अन्तर्वार्ता लिनुपर्ने कारण चाहिँ यो हो भनेर म तपाईँलाई खुलो ट्रान्सपेरेन्ट रूपमा भन्ने, यो त हामीहरूको एउटा सामान्य नियम हो।
पहिल्यै भन्नुपर्छ।
म फलानु हुँ भनेर तपाईँलाई परिचय दिएको हुन्छु, मेरो नाम दिएको हुन्छु। तपाईँलाई झुक्क्याएर होइन, मेरो नाम अर्कै गरेर अथवा तपाईँलाई थाहा नै छैन म त्यहाँ छु कि छैन, मैले क्यामेरा ल्याएको छु कि छैन, होइन, मैले तपाईँलाई रेकर्ड गरिरहेको छ छैन, तपाईँलाई थाहा नै नदिकन गर्नु त हुँदैन। अब त्यो स्ट्रिङ भने यो मिडियाले त गर्दैन, मिडियाले त सोझै भन्छ हामी मिडियाका मान्छे हौँ, म मेरो लागि तपाईँलाई सोधिरहेको होइन, म पब्लिकमा पठाउँछु यो समाचार। यदि तपाईँलाई भन्नु छ म कर पनि गर्दिनँ, फेरि तपाईँलाई मैले कम्पल्सन टु आन्सर छैन, प्रश्न सोध्ने अधिकार मसँग छ, त्यो तपाईँले रोक्न मिल्दैन, तर उत्तर त तपाईँको हो नि।
दिनु नदिनु यहाँको कुरा हो।
दिनु पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, टार्न पनि सक्नुहुन्छ तपाईँ, त्यो तपाईँको राइटको कुरा, मैले रिस्पेक्ट गर्नै पर्छ त्यहाँ।
नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्राध्यापक रामकृष्ण रेग्मी सर हुनुहुन्छ। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, पत्रकारिता पढाउनुहुन्छ। एउटा जिन्दगीको एउटा फेजमा आएपछि कति मान्छेहरू रिटायर हुन्छन् र हामी चाहिँ मिडिया पढ्दा पढाउँदाखेरि के भन्छौँ भने मिडिया चाहिँ यस्तो क्षेत्र हो जहाँ चाहिँ आफूले सकुन्जेलसम्म काम गर्न सकिन्छ, रिटायर हुन पर्दैन भनेर भन्छौँ। हामी चाहिँ भनिरहेको उहाँ चाहिँ गरि नै रहनु भएको छ, अभ्यासमै हुनुहुन्छ, 77 वर्षको पुग्नुभयो सर। तर उहाँको त्यो सक्रियता पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। उहाँले चाहिँ नयाँ पुस्तालाई, मिडियाको नयाँ पुस्तालाई अब अहिले को नयाँ चुनौतीसँग, टेक्नोलोजीसँग कसरी जुझ्ने भनेर अपडेट गराइरहनु भएको छ। हरेक कुरामा मिडिया इथिक्सदेखि लिएर मिडियासँग सम्बन्धित धेरै कुरामा चाहिँ हामीलाई केही अपडेट हुनु पर्यो भने हामी सरसँगै हुन्छौँ। यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि असाध्यै खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर, नमस्कार।
नमस्ते।
अब हजुर त हाते प्रेसबाट आफ्नो पत्रकारिताको सुरुवात,
अब हाते प्रेस नै त नभनौँ भने त प्रेस त थियो, तर कम्पोज गरेर हातले कम्पोज गर्ने त्यो प्रेसलाई राम्ररी चिनेको छु मैले।
कम्पोज गर्ने, हातले गर्ने, हजुर हातले गर्ने, हजुर। त्यति बेलादेखि अब अहिले एआईसम्म,
अब एआई नै भनौँ न, अब एआई जेनेरेटेड कन्टेन्टहरूलाई त ह्यान्डलै गर्नु परिरहेछ
त्यही भनेपछि त्यो एउटा लामो अन्तराल होइन हजुर, यति ठुला धेरै कुराहरूमा भएको परिवर्तन।
त्यो धेरै ल।
खास अब यहाँ चाहिँ नि हजुरसँग कुरा गर्दाखेरि त धेरै कुराहरू हाम्रो लेख्ने कुराहरू, मिडियाकै कुराहरू, हाम्रो इथिक्सका कुराहरू, हामी धेरै कुराहरू गर्छौँ। लामो समयसम्म यहाँले चाहिँ नि अब राष्र्टिय समाचार समितिमा न्युज रुम लिड गर्नुभयो होइन हजुर। अब एकातिर प्र्याक्टिस, अर्कोतिर चाहिँ पढाउने, न्युज रुम र क्लासरुम दुइटैमा चाहिँ हजुरको योगदान चाहिँ रह्यो। खास मिडियालाई कसरी बुझ्ने, यो मिडियाको अहिले एकदम फरक तरिकाको बहसहरू पनि भएको छ जुन विगतमा हुँदैन थियो। मिडिया भनेर सर्वसाधारणले कसरी बुझ्ने, पत्रकारिता भनेर कसरी बुझ्ने हजुर?
अब अहिले के छ भने पहिला हामीले मिडिया भन्नासाथ प्रेस भनेर पत्रिका मात्र ठान्थ्यौँ होइन, मिडिया भनेको पत्रिका जस्तो थियो।
हजुर
क्रमशः त्यो रेडियो पनि आयो, त्यो क्रमशः त्यो टेलिभिजन पनि आयो, अनि त्यसपछि अनलाइनहरू पनि आए।
हजुर हो
अब अहिले चाहिँ हामीले प्रेस मात्र भनेर पुग्दैन, विभिन्न मल्टिमिडिया प्लेटफर्म्सहरू आइसके नि। यो सूचना प्रवाहलाई समाजमा लानुको निमित्त मिडियादेखि बाहेक अरूहरू पनि आइसके होइन।
हो हजुर
अब त्यो स्थिति भयो हुनाले मिडियाको परिवेशै परिवर्तन भइरहेछ अहिले।
हो
हामी जे भनेर पत्रिका भनेर चिन्थ्यौँ त्यो अहिले त्यसलाई मिडिया भनेर चिन्नु परिरहेछ। प्रेस फ्रिडम भन्थ्यौँ, अब मिडिया फ्रिडम भन्नु परिरहेछ। प्रेस वर्कर भन्थ्यौँ, अब मिडिया वर्कर भन्ने भइरहेछ। त्यसैले यो फ्रिडम अफ एक्सप्रेसनलाई पनि हामीले यो प्रेसदेखि मिडियासम्मको चासोलाई कभर गर्ने गरी अहिले हामीले डिस्कसन गर्नुपर्छ।
हजुर हजुर
त्यसैले अहिले मिडिया भन्नासाथ अब अडियो भिजुअल मिडिया पनि आउँछ यसमा, टेक्सचुअल मिडिया पनि आउँछ, यहाँ इमेजमा मात्र काम गर्ने मिडिया पनि आउँछ होइन। यी सबैको एउटा सङ्कलित रूप होइन, यो सबैलाई समावेश गरेर आउने प्रोडक्टहरू पनि आइराखेको छ।
आइरहेछ,
त्यसै अहिलेको यो जुन समाचारको परिवेश, अङ्ग्रेजीमा यसलाई इकोलोजी पनि भन्छन् कि ल्यान्डस्केपै पुरै चेन्ज भइसक्यो।
हिजो हामी जहाँ थियौँ अहिले त्यहाँ छैनौँ।
हजुर।
यति मात्र होइन, सूचनालाई ग्रहण गर्नेहरू त्यहाँ पनि त्यो ग्रहण गर्ने आदतहरू, ग्रहण गर्ने जुन त्यो प्रक्रियाहरू, त्यो पनि सबै परिवर्तन भइसक्यो। अब त्यति मात्र होइन, सन्देश दिने र सन्देश लिनेको बिचको जुन सीमा थियो अब छैन त, होइन।
हजुर।
तपाईँ हामी पोडकास्टिङको हिसाबले सन्देश दिँदै जान्छौँ, त्यसमा भाग लिँदै जान्छौँ, जसले सुन्दै जानुहुन्छ उहाँहरू पनि भाग लिँदै जानुहुन्छ नि त, होइन।
हो, हो।
त्यसैले अहिले त पहिला थिएन, त्यो वान वे जस्तो थियो
हजुर, हो। मिडिया पत्रिका पढ्यो, पढ्यो।
पनि। अनि त्यसपछि कहिले कहिले आफूलाई लागेको कुरा सम्पादकलाई चिठी लेख्यो, होइन।
हजुर। चिठी लेख्ने।
सम्पादकलाई चिठी भन्ने कुरो त त्यो त एउटा पिलार जस्तै रहिरहेको छ। त्यसले के रिप्रेजेन्ट गर्छ भने पब्लिकको भोइस सम्पादक कहाँ पुर्याइदिने, अनि सम्पादकले पब्लिक कहाँ पुर्याइदिनुहुन्छ, होइन।
हजुर। पुर्याइदिने।
त्यो एउटा जुन साइकल थियो, अब त्यो साइकल चाहिँ अहिले कस्तो भयो भनेदेखि बोल्दा बोल्दै नै आइरहेछ त्यो। तपाईँले ब्रोडकास्ट गर्दै जानुहुन्छ, कमेन्ट आउँदै जान्छ, होइन।
आउँदै जान्छ। हजुर, हो।
जसलाई हामी च्याट पनि भनिन्छ, होइन।
लाइभ गऱ्यो भने आइहाल्छ। हजुर, हो।
त्यसका अनेक विधि विधानहरू छन् त्यसका, होइन। तर जसले सन्देश लिइरहेछ, सुनिरहेछ, उसले भाग पनि लिइरहेछ। त्यसैले अहिले हामी कम्युनिकेसनलाई वास्तवमा एउटा पार्टिसिपेसन, एउटा कम्युनिकेसनमा सबैले सघाइरहेछ कि सन्देश दिनेले मात्र एक्टिभली दिइरहेको होइन कि लिनेले पनि त्यसलाई परिपूर्ण गर्नको लागि, त्यसलाई मिनिङफुल बनाउनको निमित्त त अडियन्सको त रोल छ त, इग्नोर गर्न मिल्दैन।
हजुर। लिनेले पनि लिइरहेछ। हजुर। अब यसमा हामीले जुन मेन स्ट्रिम मिडिया भन्छौँ नि हजुर, अब मेन स्ट्रिम मिडिया र अरू मिडियाको बिचको पनि अलिकति गोलमोटोल जस्तो सिचुएसनहरू, केलाई मेन स्ट्रिम भन्ने, कसले लिड गरिरहेछ होइन? पहिला हामीले अब मिडियामा एजेन्डा सेटिङको कुराहरू गर्थ्यौँ, कसले गर्छ त होइन, देशमा के कुराहरू चाहिँ अगाडि आइरहेछ, के भइरहेछ भनेर हेर्दाखेरि त पत्रिकाहरू हेरेरै बुझिन्थ्यो नि त। अब अहिलेलाई अब सोसियल मिडियाहरू आयो, अब अहिलेको यो मेन स्ट्रिम मिडियालाई चाहिँ कसरी बुझ्ने
अब यो सङ्क्रमणकालीन परिस्थितिमा छौँ अहिले हामी। यो अलि लामो भयो, होइन।
मिडियालाई हेर्दा?
यो 2000को दशकदेखि त धेरै नै एक्टिभली यो अघि मैले भने परिवेश आइसकेको थियो, तर यो 20-22 वर्षमा त्यसले एउटा बाटो लिन सक्ने सङ्क्रमणकालीन के।
हजुर।
तपाईँले मलाई अहिले भन्नुभयो मेन स्ट्रिम मिडिया तिनवटा बताइदिनुहोस् त भन्दा म बताउन सक्दिनँ, किनभने मेन स्ट्रिम भने मूल यो सन्देशका कार्यहरू कहाँ भइरहेछन् त भन्दा विभिन्न ठाउँमा भइरहेछन्, मल्टिपल ठाउँमा भइरहेछन्, सोसियल मिडियामा पनि भइरहेछ, होइन।
हो, भइरहेछ, आफ्नै किसिमको डायलगहरू चलिरहेछन्।
अनि डायलगहरू त्यहाँ कन्भर्सेसन चलिरहेछ, पत्रपत्रिकामा पनि त्यो कन्भर्सेसन चलिरहेछ, रेडियोमा पनि चलिरहेछ, टेलिभिजनमा पनि चलिरहेछ।
हजुर, हो,
त्यसैले यो मल्टिमिडिया प्लेटफर्म्समा भएका सबै कन्भर्सेसनहरूलाई पहिला जसरी मेन स्ट्रिम र यो अरू साइड स्ट्रिमहरू हुन् भनेर छुट्याउन सक्ने स्थिति छैन, ट्रान्जिसनलमा छ।
हजुर।
अब यहाँनिर आम सञ्चार माध्यम जुन पत्रकारिताबाट सञ्चालित आम सञ्चार माध्यम छ, त्यसले एउटा सेप लिन्छ, त्यो लिनु नै पर्छ। र अब त्यो सेप चाहिँ अब पहिला जस्तै हुन्छ हुन चाहिँ, किनभने त्यहाँ केही कुरा विश्लेषण गर्नै पर्छ, केही कुरालाई एकजनाको विचार अर्कोको विचार प्रतिक्रिया पनि आउनुपर्छ, अनि त्यो डिस्कसनद्वारा टुङ्गोमा पुग्ने, होइन, सवाल जवाफ भनौँ न, अनि चुनौती, कसैले भनेको कुराले चुनौती नै दिने, अनि त्यो चुनौतीलाई फेरि शिष्टताका साथ उहाँले लिने, फेरि उहाँले त्यसलाई प्रयास गर्ने, यसरी वाद विवाद गर्दै जाने स्थिति कहीँ न कहीँ कसै न कसैले लिनै पर्छ।
त्यो सेप कस्तो हुन्छ होला भन्ने कुरा। हजुर।
यो रमाइलोको लागि 2-4 घन्टा अलिकति मनोरञ्जनको लागि मात्र हुने एउटा मिडिया त्यसरी जान्छ रमाइलोको लागि। जस्तो अहिले हामी रमाइरहेछौँ नि टिकटकमा, धेरै जसो टिकटकमा गएर आनन्द आइरहेछ त्यहाँ।
हजुर, छोटो छोटो सन्देश दिने।
अब सबको आनन्दलाई मैले डिस्टर्ब गर्नु त कसरी, होइन? रमाइरहनु भएको छ होइन।
रिलमा, टिकटकमा। हजुर, हो, हो।
2 मिनट उहाँहरूले खुसी लिने बेला थिएन, अहिले पनि छैन कति ठाउँमा। त्यो टिकटकमा गएर 2 मिनट खुसी हुनुहुन्छ भने त राम्रै कुरा हो, होइन? तर यसको अर्थ त्यही टिकटकबाट मात्र यो समाजका सारा समस्याहरू, होइन, समाधान गर्नै पर्ने परिस्थितिका विषयवस्तुहरू छन्। त्यहाँ एकजनाको ब्रेनले पुग्दैन, एकजनाको अनुभवले पुग्दैन, त्यसलाई सामूहिक एड्रेस पनि गर्नुपर्छ र विभिन्न थरीका बाहिर भएका प्र्याक्टिसहरू खुलेर हामीले डिस्कसन गर्नुपर्ने।
त्यसलाई सामूहिक छ।
यो गर्नको निमित्त त पत्रकारितामा जुन हामीले पहिला विश्लेषण गर्ने, व्याख्या गर्ने, वर्णन गर्ने, क्रिटिकल्ली इक्जामिन गर्ने भन्छौँ नि हामी, होइन?
हजुर। हो। हो।
त्यो त त्यसको आवश्यकता समाजलाई सधैँ परिरहन्छ। विकसितभन्दा विकसित देशहरूमा पनि त्यो आवश्यकता छ।
यो क्रिटिकल भन्दाखेरि छ नि हजुर, जस्तो मिडियामा त हामीले जहिले पनि पढ्दा पनि त्यही पढेको होइन, हजुरहरूले सिकाएको पनि त्यही हो कि क्रिटिकल हुनुपर्छ भने। अब तर हाम्रो चाहिँ अहिले कस्तो भने नेगेटिभ हुन थाल्यो क्या, यो क्रिटिकल र नेगेटिभ हुने भने त फरकै कुरा भयो।
हो, त्यहाँनिर हामीले अलिकता वास्ता गर्न छोड्यौँ, नर्मलाइज भयो के त्यो के भयो भनेदेखि क्रिटिकल भने नेगेटिभ मात्र त होइन नि, सकारात्मक पक्षमा हामीले डिस्कसन गर्न सक्दैनौँ र हामीले चुनौती दिने भन्ने कुरा गाली गरेर मात्र चुनौती आउँछ र हामीले त चुनौती दिने भने शिष्टताका साथ पनि कुरा गर्न सक्छौँ। यो पक्ष यहाँलाई कस्तो लाग्छ भनेर सोध्न पनि सक्छौँ, यो पक्ष कसरी लाग्छ। त्यसैले त्यो शिष्टतालाई त कायम गर्नु नै पर्छ हेर्नुहोस्। तर यो समय अनुसार चाहिँ हामीलाई के लाग्यो भने नकारात्मक हुन सकियो भने र दुई चारजनाको ध्यान तान्न सकियो भने जनप्रिय हुन सकिन्छ। अनि त्यो जनप्रियताको आधारमा के गर्न सकिन्छ भन्ने यो चाहिँ मलाई लाग्छ यो चाहिँ भ्रम हो कि। किनभने जनप्रिय व्यक्तिहरू, जनप्रिय विषयहरू छन्, नभए होइनन्, तर हामीले सधैँ त्यसैमा मात्र रहिरहेर त मिल्दैन।
चर्चित हुनतिर लाग्यो के हजुर? हो।
ल भन्नुहोस् न, समाजका परिवर्तनहरूलाई यो विभेद यतिको छ समाजमा कसरी हटाउने सोच्नु परेन। एक ठाउँको मात्र कुरा गरेर भएन, अर्को ठाउँमा पनि त्यही भइरहेको छ। बेरोजगारीका कुराहरू छन् होइन, यहाँ अहिले रिसेसनमा अर्थतन्त्र जाला भन्ने डर भइरहेको छ होइन, कृषि योग्य भूमिहरू कृषि योग्य भइरहेका छैनन् होइन।
हजुर। भनेपछि जुन प्रकारको एउटा गम्भीरता हुन पर्थ्यो नि हजुर।
हो, त्यो त्यसमा डिस्कसन गर्नुपर्ने चिजहरू त्यहाँ चाहिँ हामी के भयौँ भने त्यसमा चाहिँ कम भयो, हामी ध्यान अर्कोमा हामी बढी रमाइरहेको बेला छ। यसैले यहाँ कसै न कसैले भनिरहनुपर्छ।
अनि अर्को कुरा चाहिँ नि हजुर, जस्तो अब मिडिया बिचमा प्रतिस्पर्धा हुन्छ होइन, एकअर्कामा मिडियाको पनि त प्रतिस्पर्धा गर्ने ठाउँ त फेरि एउटा मिडियाबाट अर्को मिडियै हो नि त। हामीले त्यही भएर यो कसले बढी चाँडो न्युजहरू दिने, कसले अगाडि हामीले स्कुप मार्ने भन्छ, कसैले कसरी के फ्ल्यास न्युज दिनेदेखि लिएर दुनियाँ यो अर्को टेलिभिजनवाला भाषामा नभएदेखि अरू बेला पनि त हामीले त्यो हुनपर्ने खालको त्यही नै हुन्थ्यो जस्तो लाग्छ मलाई। तर आजभोलि चाहिँ कस्तो भइरहेछ भने कतिपय कुराहरूमा हाम्रो मिडिया एकबद्धता भनेर एउटै विषयमा सबै मान्छेहरू एकै ठाउँमा हुने, त्यो चाहिँ यो ट्रेन्ड चाहिँ कस्तो हो त?
ऐक्यबद्धता राख्नु आफैमा नराम्रो होइन, तर ऐक्यबद्धता राख्नको लागि ऐक्यबद्धतालाई हामीले म कमिट गरेकै छु भन्न पनि आवश्यक छैन होइन।
हजुर।
तपाईँ जुन काम गरिरहनु भएको छ त्यही कामलाई म पनि सघाइरहेको छु होला, त्यो पनि एक किसिमको कार्यगत ऐक्यबद्धता हो त्यो होइन।
हजुर, हो, हो।
एउटा नारामा ऐक्यबद्धता भन्नु, एउटा वक्तव्यमा ऐक्यबद्धता भन्नु र होइन एउटा काममा कार्यगत रूपमा, उदाहरणको लागि हामी लेख्नेहरूले लेखेर ऐक्यबद्धता गर्छौँ। उदाहरणको लागि यतिको सामाजिक सञ्जालहरूको बिचमा पनि पत्रकारिताका केही मूल्य मान्यताहरूलाई जोगाएर पत्रपत्रिकाहरूले जुन गर्ने पहिलाको डिस्कसनहरू जस्तो थियो त्यो कायमै रहनुपर्छ त अहिले पनि हामी भनि नै रहेछौँ नि।
हजुर।
त्यसैले यो प्रतिस्पर्धा जुन छ हुनु राम्रो हो, तर त्यो प्रतिस्पर्धा कहाँनिर भइरहेछ भन्ने कुरामा चाहिँ त्यो प्रतिस्पर्धामा संलग्न सबैले समय समयमा सोचिरहनुपर्छ। उदाहरणको लागि अहिले हाम्रो वाच डग जर्नलिजम हराएर गइरहेछ नि त बिस्तारै। हामी वाच डग जर्नलिजम हामीले त स्क्रुटिनाइज गर्नु छ समाजका विभिन्न संस्थाहरूलाई, प्रजातान्त्रिक संस्थाहरूलाई, संसदलाई, राजनीतिक दलहरूलाई होइन, अनि स्टेटका धेरै कन्स्टिट्युसनल बडिजहरू छन् होइन, संवैधानिक अङ्गहरू छन्, उहाँहरूले कतिको योगदान दिइरहनु भएको छ त प्रजातान्त्रिक संस्कारहरू विकसित गर्नका लागि, अभ्यासमा ल्याउनका लागि
सचेत गराउन पर्ने कुरा। हजुर। अनि जे को लागि उहाँहरू त्यो संस्थाहरू स्थापना भएको थियो त्यो अनुसारको उद्देश्य मिट भएको छ कि छैन?
कहाँनिर हुनुहुन्छ त? हो, त्यो चिजलाई यो हामी वाच डग जर्नलिजमले चाहिँ देखाइदिन यो फरक पर्यो, संस्थाहरू अलि होसियार हुनु पर्यो यहाँनिर, किनभने त्यो इन्स्टिट्युसनल स्ट्रेङ्थ भनेको त डेमोक्रेटिक स्ट्रेङ्थ हुन जान्छ पछि गएर होइन।
हो।
अनि त्यसको स्ट्रेङ्थको कारणले मिडिया पनि स्ट्रङ हुन आउँछ होइन। त्यसैले यो प्रतिस्पर्धालाई हामीले ठिकसँग प्रतिस्पर्धा गरिरहेछ छैनौँ भनेर समय समयमा हामीले विचार गर्नुपर्छ। त्यो पाइलटहरूले मात्र त्यो डिरेक्सन हेर्ने होइन होइन, हामी कहाँ उडिरहेछौँ भनेर पाइलटहरूले समय समयमा हेरिरहन्छन् नि, उनीहरू कुन दिशातिर गइरहेछौँ।
मिडियाले पनि।
त्यो कुरो सम्पादकहरूले, प्रकाशकहरूले आम सञ्चार माध्यमका स्वामित्व लिनेहरूले समय समय त्यो समय समयमा त्यो चेक गर्ने प्रवृत्ति छ, त्यो अहिले हराएको। हामी सम्झाइरहेछौँ उहाँहरूलाई, सम्झाउनुहोस् है, तपाईँ कतातिर उडिरहनु भएको छ, कता गइरहनु भएको छ, हो त्यो वाच डग जर्नलिजमलाई छाड्न चाहिँ भएन।
पहिला त्यस्तो थिएन। अहिलेको बहावहरू चाहिँ नि अलिकति।
हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो, किनभने हामीले गरौँ होइन, अब प्रतिस्पर्धा गर्दा त भाषामा गरौँ न, शिष्टतामा गरौँ न, ल शिष्ट भाषा लेख्नेमा गरौँ होइन, नकारात्मक सोचलाई कम गर्ने, सकारात्मक सोचलाई बढाउने होइन, त्यतातिर हामी गर्न सक्छौँ। त्यसैले गर्ने चिज थुप्रै बाँकी छन्।
हजुर। अस्ति हजुरले एउटा केसिसी कलेजको कार्यक्रममा त्यहाँ चाहिँ एउटा कुरा भन्नुभएको थियो। त्यति बेला के कुरा भएको थियो भने अहिले संसदमा म हुन्थेँ भने मेरो चाहिँ नि मिडियासँग लाने विधेयकहरू हुन सक्थ्यो, अर्कै हुन सक्थ्यो, मैले यस्तो खालको विधेयक लान्थेँ, कानुन बनाउनु पर्ने कुराहरू त्यस्तो भएको थियो कि यदि अहिले त्यस्तो परिस्थिति अहिले खास भन्यो भने मिडियामा चाहिएको कुरा चाहिँ के छ हजुर कानुनी रूपमा?
यो अहिले जुन प्रवृत्ति आइरहेछ नि यो साइबर जर्नलिजममा, यो अनलाइनमा आइरहेको जुन छ, सूचना प्रवाहमा धेरैले मिसिन खोजिरहनु भएको छ होइन।
हजुर।
अब अभिव्यक्ति स्वतन्त्रताका आधारमा मिसिन खोज्नेहरू र पत्रकारिताका मूल्य मान्यतामा आधारित भएर आउनेहरू र अहिले यो तकनिकी सुविधाले गर्दा होइन यसमा सहभागी हुन चाहनेहरू होइन, अनि यसमा यस्तो सजिलो तकनिकी सुविधा छ, यसबाट केही स्वार्थपूर्ति गरिहालौँ होइन, त्यो स्वार्थ जेसुकै पनि हुनसक्छ, आर्थिक पनि हुनसक्छ, सामाजिक पनि हुनसक्छ, नितान्त व्यक्तिगत पनि हुनसक्छ, समाजकै लागि पनि हुनसक्छ है। मैले हो त्यसमा चाहिँ पुग्ने कानुनहरू छँदै नै छैन। अनि अहिले हामीसँग भएको कानुनमा के छ भने पहिलाको पुरानो कानुन अनुसार हेरिरहेछौँ, पत्र पत्रिकालाई हेर्ने कानुनले रेडियोलाई हेरिरहेछौँ, रेडियो र पत्र पत्रिकालाई हेर्नेले टेलिभिजनलाई हेरिरहेछौँ। अब यो टेलिभिजन रेडियो पत्र पत्रिकाहरूलाई हेर्ने हिसाबले सोसियल मिडियालाई हेरिरहेछौँ, टिकटकलाई हेरिरहेछौँ भनौँ न अर्को शब्दमा होइन।
हजुर हो।
त्यसैले यो जुन डाइनामिक्स छ, यो डाइनामिक्सलाई बुझेर कानुन बनाउनु पऱ्यो नि त होइन। त्यसैले यहाँसम्म त्यो अपराधलाई पनि हामीले तोकिदिन सक्नु पऱ्यो नि। अनि त्यो माध्यमलाई नै बन्द गर्नुकोतिर लाग्नु त भएन नि।
एक्ज्याक्टली, म त्यही हजुरले टिकटक टिकटक भन्दा म त्यतातिर पनि क्वेसन गर्न मन थियो कि।
माध्यमलाई किन बन्द गर्ने, माध्यमको कुन विषयवस्तुलाई बन्द गर्ने, त्यो कानुन चाहियो।
हो।
त्यो सरकारलाई पनि चाहिएको छ, किनभने उहाँहरूलाई पनि असिलो लागेको होला नि बन्दै गर्ने भन्ने त।
हजुर।
जहाँ प्रेस अब हामी बन्द गर्दैनौँ भनेर 2047 सालमा प्रण गरेका चिज हो नेपालले। लेखीका आधारमा पत्रकारलाई हामी सजाय गर्दैनौँ, पत्रिकालाई बन्द गर्दैनौँ, प्रेसलाई थुन्दैनौँ भने होइन त, होइन। त्यो कन्स्टिट्युसनले त्यसलाई त जोगाएर ल्याइदिएछ होइन।
हजुर, एकातिर त्यो भयो हजुर, अर्कोतिर चाहिँ फ्रिडम अफ एक्सप्रेसनको पनि ग्यारेन्टी गरेको भयो।
फ्रिडम अफ एक्सप्रेसनका कुराहरू छन् होइन।
हजुर।
त्यो अब
भनेपछि टिकटक बन्द गर्ने होइन, टिकटकमा के कुरा राख्ने नराख्ने भन्ने कुराहरू चाहिँ गर्नु, कन्टेन्टको कुरा हो।
के कुरा चाहिँ बन्द गर्नु, के कुरा चाहिँ बन्द गर्ने। अनि मानिसहरूले सिक्छन् पनि, टिकटक भन्ने त प्रोडक्सन गर्ने त हो नि। टिकटक आयो भन्नासाथै राम्रो भएन नभनौँ होइन, होइन त्यहाँका नराम्रा चिजहरूलाई राम्रो हो पनि नभनौँ हो। यो सोच्ने शक्ति केले दिन्छ त भन्दा केही संसद जस्तो ठाउँमा कुनै यस्ता विधेयकहरू आयो भने त्यसमा कोकिलहरूले त्यसमा भाग लिन्छन्, अरूले लिन्छन्, त्यो कानुन लागू गर्ने बेला कहाँ कहाँ अप्ठ्याराहरू हुन्छन् होइन।
छलफलहरू हुन्छ।
अब यही विषयमा कहिले कहिले कुरा हुँदा अब कसै कसैले यो सभा समारोहमा सोधेको पनि हुन्छ, कुन चाहिँ साइबर जर्नलिजममा कुन चाहिँ ल चाहियो भनेर सोद्धा त्यो त डिस्कसन गर्नुपर्छ। यहाँनिर बेसिक कुरो के छ भनेदेखि अहिलेको समय अनुसार मान्छेले जसरी अभिव्यक्ति दिइरहन सक्छ र त्यो दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा जान्छ, यो परिस्थितिलाई नबुझिकन त कानुन बनाएर के फाइदा? आज बनायो भोलि लागू गर्न सक्नुहुन्न। अब लागू नहुने कानुन बनाएर त रुल अफ लको त परम्परा हामी राख्न सक्दैनौँ।
अर्थै छैन। त्यही मलाई पनि कस्तो लाग्छ भने अब यो जुन बन्द भयो अनि बन्द भइसकेपछि फेरि एकातिर हाम्रो अफिसियल चाहिँ बन्द भएको छ, तर अनअफिसियल चाहिँ मान्छेहरूले चलाइरहेछ कि फेरि हजुरको त्यो पनि त कस्तो मजा भएन नि त त्यो पनि।
त्यो मानिसहरूलाई अनअफिसियल चलाउन मन लागेको होइन।
हजुर।
यो के हो भनेदेखि त्यो बन्द गर्ने परिपाटी त्यहाँ केही कुरा नमिलेको हो होइन। त्यहाँ कानुन पनि कहीँ मिलेन, कानुनलाई लागू गर्ने पनि परिस्थिति मिलेन होइन।
हजुर।
होइन अब आजकल त त्यो त्यस्तो बन्द गर्ने भन्दा त त्यो स्टुडियोमै गएर बन्द गर्नु त पर्दैन होइन। अब यस्ता तकनिकी आइरहेछन्, बन्द गर्ने अरू चिजहरू पनि छन्, त्यो पनि लगाउन मिल्छ नमिल्ने, तर रुल अफ ल बनाउनु त पऱ्यो नि।
पर्दैन।
ल त डाइनामिक्स हुनुपर्छ, हेर्नुहोस् समयअनुसार ल परिवर्तन हुँदै जानुपर्छ।
अनि त्यसले भ्याएन भने अर्को ल लिएर आउनुपर्छ, होइन?
किनभने जमानामा कुनै बेला थियो, अब हामीलाई त साइबर ल भन्ने त चाहिएकै थिएन नि, होइन हजुर? हामीलाई थाहा पनि थिएन नि, आवश्यकै थिएन।
आवश्यक थिएन त, नभई नहुने भएको छ, नभई नहुने भएको छ।
तर अब अहिले चाहियो, त्यही अनुसारको गर्न पर्यो, नभई नहुने भयो। हो।
किनकि मान्छेको हात हातमा मोबाइल छ, उहाँहरू क्रिएटर हुन सक्नुहुन्छ, उहाँहरू जोइन गर्न सक्नुहुन्छ, यहाँका बहसमा होइन विदेशको बहसमा पनि जोइन गर्न सक्नुहुन्छ। भनेपछि त नियमहरू त चाहियो।
हजुर। अहिले हाम्रो यो मिडिया इथिक्सको कुरा गर्दा चाहिँ नि हजुर, हामी कस्तो अवस्थामा छौँ अहिले?
यो मिडिया एथिक्स चाहिँ अहिले के भने यो हाम्रो समाजमै एथिक्सलाई हेर्ने जुन प्रवृत्ति छ त्यसैको असर मिडियामा पनि परिरहेछ कि 50-60वटा क्षेत्रमा हामीले ध्यान दिइरहनु पर्ने हुन्छ कि बेसिकल्ली यो मिडियामा काम गर्ने भएपछि, जस्तो कि कहाँबाट हेट स्पिच हुन्छ होइन, आखिर मान्छेको भाषणै त हो नि, तर त्यो हेट स्पिच चाहिँ कहाँनिरबाट हुन्छ पत्ता लगाउनु पर्यो होइन।
हजुर।
त्यसै गरी कमेन्ट एउटा उदाहरणको लागि यहाँ समक्ष भनौँ होइन, अहिले यतिको सञ्जालमा पब्लिक डिस्कोर्सहरू चलिरहेछ, कमेन्टहरू आउँछ।
हजुर। हो।
अब कमेन्ट हेर्नु हुँदैन, त्यहाँ जे पनि आउँछ भनेर मैले कमेन्ट छोडेँ भने त जनबोलीलाई त मैले बुझ्दिनँ नि त। जनबोली त आइरहेछ त्यहाँ त, जनता त बोलिरहेछ त्यहाँ होइन, त्यो पनि एकमा होइन दुईमा होइन, हजारौँ बोलिरहेछन्।
हजुर, बोलिरहेको छु।
हजारौँलाई बोलेको कुरालाई मैले बन्द गर्ने मिल्दैन होइन। त्यसैले त्यो कमेन्टलाई अब हामीले कसरी लिने त होइन, सबैलाई एउटै उसमा राखेर यो काम नलाग्ने हो भन्न त्यो पनि राम्रो भएन होइन, कुनै पनि उचित भएन नि होइन। त्यत्तिको मान्छेले आफ्नो समय दिएर खर्चै गरेर त्यो कमेन्ट त त्यसै लेखिँदैन नि, त्यो जस्तै भयो भने त केही कार्ड त खर्च भएको हुन्छ त्यहाँ त होइन।
हेरेर पढेर, हजुर, हो।
त्यत्रो इन्ट्रेस्ट साथ लेखिरहनु भएको छ कमेन्ट, इग्नोर गर्न मिल्दैन। हेर्नुहोस्, अब यस्तो कमेन्टहरूलाई सामाजिक सञ्जालमा आएका जुन अभिव्यक्तिहरू छन् त्यसलाई त्यसबाट के सिक्ने होइन, त्यसबाट हामीलाई मार्गदर्शन हुन्छ कि हुँदैन, कसरी पत्ता लगाउने, यी चिजहरूमा त अब हामीले ध्यान दिएनौँ भने त समाजले डायलग गर्ने त कमेन्टमा पुगिसक्यो नि त होइन।
पुगिसक्यो।
आज आएर पब्लिक डिस्कोर्स हुने ठाउँ त त्यहाँ छैन, त्यहाँ भइरहेछ। त्यसैले हामीले धेरै नै विचार गर्नुपर्ने छ यो विषयमा।
आमसभाहरू पनि त्यतै हुने भयो हजुर अब त, होइन?
होइन, आमसभा पनि त्यहीँ भइरहेको हुन्छ होइन। अझ आमसभा त एकहोरो हुन्थ्यो, वक्ताहरू बोल्नुहुन्थ्यो, नेताहरू बोल्नुहुन्थ्यो, सुन्यो रिपोर्ट गर्यो थियो।
ठुल्ठुलो अब, हजुर, हो।
अब यहाँ त प्रसिद्ध नेताहरूले बोलेको कुरामा कमेन्ट पनि आइरहेछ नि त होइन, अब बोलिरहेछ त इग्नोर गर्नुभयो एउटा उसलाई नै बन्द गरे जस्तो हो होइन।
जनताले त बोल्न पनि पायो फेरि त्यहाँ, हो।
अब त्यसैले फलो गरेर जानुभयो, केही कुरा त अपनाउनु पर्यो, क्याटेगोराइज गर्नु पर्यो, यसरी लिने है भन्ने। त्यसैले एथिक्स यहाँले भन्नुभयो नि, त्यो एथिक्समा यो कमेन्टलाई चाहिँ कहाँ राख्ने? अब त्यहाँको भाषालाई जस्तो छ त्यस्तै प्रयोग गर्न मिल्ने पनि छ, नमिल्ने पनि छ होइन।
हो।
कहीँ हेट स्पिच भइदिन्छ, हो हेट स्पिच भइदिन्छ।
कुनै कुनै त अति हेट स्पिचहरू हुन्छ हजुर, हो, हो, हो।
अब त्यो हेट स्पिच बनाउनु खोज्या होइन, उहाँहरूको यतिको त्यो डिस्क्रिमिनेसनमा परिरहनु भएको छ, उहाँहरू यति विभेदमा परिरहनु भएको छ, त्यो विभेदको अभिव्यक्ति हो त्यो होइन।
त्यो आक्रोश आयो हजुर।
त्यहाँ विभेद अलिकति हट्यो, त्यहाँका दुःखहरू अलिकति हटे होइन, त्यहाँ अलिकति सहभागी हुने अवसर उहाँहरूले पाउनुभयो भने होइन, त्यो सहभागी हुन कहीँ पाउनु भएन, बोलेर सहभागी हुनुभयो होइन। त्यसैले त्यसलाई व्याख्या गर्नुपर्छ होइन। यो स्थिति सिर्जना गर्नको निमित्त अघि यहाँले भन्नुभयो भने संसदमा बहस हुने, विधि बनाउने भने हो, त्यसले सिर्जना गर्छ के। अनि फुल फ्लेजमा बहस भएपछि यी कमेन्ट्सहरूलाई यिनीहरूबाट के सिक्ने त होइन। यिनीहरूले त कानुन बनाउनु त सिधै हेल्प गरिरहेको देख्छु म त, तर त्यसलाई उचित व्याख्या गर्नुपर्छ।
डराउनु पर्ने त केही पनि छैन। अब यो कस्तो भइदियो भन्दाखेरि हजुरको अस्ति मलाई एउटा कस्तो उ लाग्छ कि हजुरको भनाइमा एउटा राइट टु फर्गेट भन्ने शब्द युज गर्नुभएको थियो र मलाई चाहिँ मलाई बिर्सिन मौका देऊ भनेर पनि त्यो पनि चाहियो भनेर हजुर त्यसलाई अलिकति व्याख्या गर्नु पर्यो हजुर।
होइन, अब अहिले यो हामी आर्काइभ्स भन्छौँ नि, यो हामीले बोलेका चिजहरू हो। तपाईँ यो इन्टरनेटमा एन्ट्री गर्नुभयो भने जुन पोइन्टबाट गर्नुहोस्, तपाईँ जसरी गर्नुहोस्, त्यो रेकर्डेड भइहाल्छ।
हजुर।
त्यो म अनरेकर्डेड छु भनेर त्यो प्राइभेसी रहँदैन यसमा। वास्तवमा भन्यो भने यदि राइट फर्मुला अपनायो भने, टेक्निसियनहरूको भनाइ के छ भने यो टेक्नोलोजीमा एकपल्ट भित्र गएपछि त्यो बस्यो बस्यो त्यो त छाप होइन।
हजुर।
अब यस्तो आर्काइभ्सहरू जुन बन्छ, परिस्थितिवश केही कुराहरू हामीले इन्टेन्सनल्ली होइन, होइन कि केही कुरा भनिरहेको हुन सक्छौँ, त्यो आर्काइभमा गएर बसिरहन्छ।
उम्, उम्,
भोलि हिस्ट्रीमा अध्ययन गर्नेहरूले, अनुसन्धान गर्नेहरूले त्यो आर्काइभमा पुग्यो भने त उनीहरूले त्यसैलाई रिफर गर्छ।
हो,
त्यसैले जब हामी थाहा पाउँछौँ, होइन, हामी त पत्रकारिता क्षेत्रको मान्छेहरू, जहाँ मैले मेरो गल्ती भयो ठान्छु तुरुन्त सुधार गर्छु, पहिलो अवसर जुन पाउँछु म सुधार गर्छु, फर्स्ट अपर्च्युनिटी है।
हजुर। उम्, उम्,
अपर्च्युनिटी नपाए त सुधार गर्ने कुरै भएन, तर मेरो गल्ती भयो भन्ने कुरा थाहा हुनासाथ शुद्ध गर्छौँ हामी।
उम्। आफैले सुधार गर्ने हो, त्यो शुद्ध गर्ने। हजुर।
ठिक त्यसै गरी त्यस्तो केही चिज हाम्रो आर्काइभमा परेको रहेछ भने डिलिट गर्ने एउटा जुन आधार छ त्यो सामान्य डिलिटले पुग्दैन, त्यो म आर्काइभमै डिलिट गर्छु।
उम्, उम्,
अब म त्यो चाहिँ एउटा अधिकार दियो भनेदेखि के हुन्छ भने त्यो आर्काइभमा भएको कुराले त फर्गेट गरिरहेको चाहिँ अब त्यसलाई तपाईँले पछि रेफरेन्स दिइरहन मिल्दैन।
उम्, उम्,
मैले त त्यसलाई परिस्थितिवश परेको थियो होइन, मैले त्यसलाई करेक्सन गरिसकेँ भनेर एक किसिमको समाजलाई पछि गलत रेफरेन्स नहोस् भनेर, हिस्ट्री नबिग्रोस् भनेर, होइन, पछिका फ्याक्ट्सहरू फेरि नबाङ्गिउन् भनेर एउटा के गर्ने त यसलाई भन्दा यो प्रविधिले चाहिँ वास्तवमा यो राइट टु फर्गेट, होइन, कुनै बेला भनियो कुनै यस्तो हो त्यो बिर्सने मौका त दिनु पऱ्यो नि, त्यहाँ त्यो डिलिट गरेर जाने होइन, अनि त्यसपछि त्यो आर्काइभमा रहँदैन, अनि त्यही कुरा उठाइरहन मिलेन होइन, त्यो त हामीले छोडिसकेका कुराहरू हो।
उम्, उम्, उम्। मलाई बिर्सिने मौका पनि देऊ। उम्, अँ। यसलाई चाहिँ कस्तो भने हजुरको यसलाई वर्ल्ड वाइड डिस्कसनको विषय जस्तो लाग्यो कि मलाई यो चाहिँ। किन भन्दाखेरि अब हामीले कुनै हाम्रो कति मान्छेहरूले भन्छ नि इनबक्समा अनसेन्ड गरे भइहाल्यो नि भन्छ, त्यो पनि त अर्काइभमा बसि नै रहन्छ नि। अनसेन्ड मात्रै गरेर भएन नि त, अर्काइभमा त बसिरहन्छ।
हो। अनि टेक्नोलोजिस्टहरूको भनाइमा त यही छ, उहाँहरूलाई सोध्नुहोस् तपाईँले, त्यहाँ रहिरहेको चिज त त्यसलाई त यो अहिले मैले जुन भने नि राइट टु फर्गेट जुन भने त्यो फर्गेटकै एप्लिकेसन लगाएर त्यसलाई मेटिदिनुपर्छ
हजुर, टेक्नोलोजीको त्यही छ उहाँहरूको भनाइ। हजुर हो। हो। उम्। भनेपछि त्यसको लागि दुईवटा काम सँगसँगै गर्नु पर्यो हजुर।
हो।
एउटा चाहिँ के के गर्नु पर्यो? एउटा चाहिँ अब त्यो उहाँहरूसँगै टेक्नोलोजिकल हजुर भन्नुहोस् न।
अब होइन, टेक्नोलोजिस्टहरूलाई बताइदिनु पऱ्यो। अब त्यो टेक्नोलोजी फेरि चेन्ज हुँदै जान्छ पछि गएर, होइन, जस्तो हावामा रहेको चिजहरू त्यहीँ रहिरहन्छ भन्ने छ नि, क्लाउडमा गएर बस्छ होइन।
उम्, हो। उम्,
अब त्यो चिज खालि हामीले झिक्न मात्र जानेनौँ, त्यहाँ छ आवाज, त्यो आवाजलाई हामीले माइनिङ गर्न जानेनौँ होइन भन्ने नै छ अहिले।
हो। उम्, उम्, हजुर। हो।
अब जुन दिन हामी माइनिङ गर्न जान्दछौँ, राइट माइनिङ, त्यो आवाज त्यहाँ आउँछ हामी कहाँमा।
उम्, उम्,
अब हावै छैन भने बेग्लै कुरा हो।
उम्,
ठिक त्यसै गरी अब यो इन्टरनेटमा रहेका जति पनि सामग्रीहरू छन् त्यो कहीँ न कहीँ बसिरहेको हुनसक्छ, त्यसले पछाडिको हिस्ट्रीहरूलाई यो चिजहरूलाई गर्छ भनेर यो राइट टु फर्गेट ल्याएको हो।
उम्,
त्यति मात्र गरेर पुग्दैन, यति मात्र भनेर पनि पुग्दैन, त्यो टेक्निकल्ली पोसिबल पनि हुनुपर्छ र त्यसलाई एक्सेस पनि हुनुपर्यो। त्यो मेटाउन चाहनेहरूले मेटाउन चाहन सक्ने शक्ति पनि हुनुपर्यो, होइन भने त त्यो त सधैँ दोहोरिरहने भयो।
उम्, रहने भयो। हो।
अनि त्यसले फेरि अहिले त आर्टिफिसियल इन्टेलिजेन्स छ, आर्टिफिसियल इन्टेलिजेन्सले त्यसलाई रिड गरिदियो भने त फेरि त्यसको नतिजाहरू फरक हुँदै जान्छ।
हजुर, हो। उम्,
त्यसैले धेरै गहन कुराहरू छन् यिनीहरूमा।
फैलिँदै जाने भयो त्यो त झनै।
त्यसैले त्यो अब त्यो पोइन्टमा हामी पुगेका छौँ छैनौँ भनेर डिस्कसन गर्ने कुरा हो भने कति कुरामा पुगि नै सक्यौँ, हामीले करेक्ट गर्ने नै पर्छ।
हो। हजुर।
हेर्नुहोस्, किनभने हामी धेरै ब्याङ्कको कामहरू अनलाइनमा भइसकेका छ, एयरलाइन्सहरूले गरिसकेका छ, मान्छेहरूको रिलेसनसिप भइसकेका छ, डिप्लोमेटिक रिलेसन्सहरू भइसकेका छ।
हो। उम्,
त्यसैले त्यो आर्काइभमा भएका केही गलत चिजहरूलाई शुद्धिकरण गर्ने कुनै अप्लायन्सेस, एप्लिकेसन्सहरू उचित रूपमा हामीले राखेनौँ, त्यसका लागि कानुनी आधार सिर्जना गरेनौँ भने त अप्ठ्यारोमा पुगिन्छ नि।
उम्। त्यो कानुनी आधार चाहिँ अब सबैले नै गर्नुपर्ने भयो, होइन हजुर?
गर्नु पर्यो, प्रयास गर्नु पर्यो।
अरू अरू देशहरूबाट पनि प्रयास हुनुपर्यो, सबैबाट नै हुनुपर्यो।
अनि अब यसमा मैले भनिहालेँ नि, एक सेन्टेन्सबाट यही लेखे पुग्छ यो भन्न सकिन्न, किनकि यहाँ मल्टिमिडिया प्लेटफर्म्सको कुरा छ होइन, मल्टिपुल विचारहरू आइरहेको कुराहरू छन्, त्यसैले अभ्यास गर्दै जानुपर्छ।
उम्, हजुर।
यो साइबर कन्फ्युजन भने त डरलाग्दो हुन्छ नि। साइबर कन्फ्युजन भने त यो तपाईँ र म अहिले सडकमा गएर एउटा बाटो झुक्क्यौँ भने आधा घन्टामा करेक्ट गर्न सक्छौँ होइन, तर त्योभन्दा उसमा गयौँ भने त करेक्ट गर्न नसक्ने स्थितिमा पुग्छौँ हामीहरू।
हजुर। उम्, हो।
त्यसैले यसलाई ह्यान्डल हो, त्यो त्यहाँनिर गएर हामीले चाहिँ अलिकता सशक्त, अब त्यसैले अघि नै भने नि त्यो विधि विधान बनाउनेहरूले यसमा विचार पुर्याउनै पर्छ, समय समयमा हेर्नै पर्छ।
त्यसले धेरै ट्राभल गरिसकेको हुन्छ।
धेरै पछाडि परिसकेका छौँ हामी यस विषयमा।
यो शब्द पनि साइबर कन्फ्युजन पनि धेरै इन्ट्रेस्टिङ लाग्यो हजुर यो त।
होइन, साइबर कन्फ्युजन त भयो भने त होइन, हामी त गलत बाटो लिएर आउँछौँ, पोलिसी गलत बन्छ होइन, हुनु हुँदैन नि त।
अँ, हजुर। हजुर। अब यो अहिले आर्टिफिसियल इन्टेलिजेन्स जुन भर्खरै हजुरले नाम लिनुभयो होइन, अब यसले चाहिँ कहाँ पुर्याउला हजुर? यसले त धेरै के के गरिसक्यो, धेरैको जागिर पनि खाइसक्यो।
अब हेर्नु, सबभन्दा पहिलो
राम्रा कुरा पनि छन्, चुनौती पनि छन्, अवसर पनि छन्।
आर्टिफिसियल इन्टेलिजेन्सको विषयमा चाहिँ अहिले हामीहरूले यसलाई राम्ररी चिन्नु पर्यो र यसले यो जुन सिर्जनात्मकता छ नि, तपाईँ हामी मान्छे हौँ भन्ने होइन, हामी त मान्छे हौँ, इमोसन्स छ, रिसाउँछौँ, खुसी हुन्छौँ होइन।
हजुर, हजुर। हजुर। उम्, उम्, हो। आँसु आउँछ।
अब यो आर्टिफिसियल इन्टेलिजेन्सले त्यो इमोसन्स चाहिँ लिन सकेको छैन, तर अब त्यो इमोसन्सदेखि बाहेक त उसले त्यो रिडिङ गरे त्यो डेटाहरूलाई रिडिङ गर्छ, अनि उसले त राम्रोसँग लेखिदिन्छ, धेरै चाहिँदै चाहिँदैन नि मलाई, म 15वटा शब्द दिन्छु, यो शब्द राखेर सम्पादकीय लेखिदिनु भन्यो भने उसले लेखिदिन्छ।
हजुर। लिइसक्यो। हो। उम्, उम्।
त्यो सम्पादकीय पनि आक्रामक ढङ्गको सम्पादकीय लेख्नु भने आक्रामक लेखिदिन्छ उसले, होइन।
हो।
अलिकति हल्का किसिमले लेखिदियो भने हल्कै किसिमले लेखिदिन्छ। त्यसैले यो कृत्रिम बुद्धि जुन भन्छन् यो बनाउने मान्छेले बनाएको हो, तर यसले चाहिँ यो मानिसको जो मानवीय जुन सिर्जनात्मकता छ, उत्पादनशीलता छ, जस्तो हामीहरू दुईवटा चिज सिक्छौँ, चारवटा चिज नयाँ सिक्छौँ नि त।
हजुर। उम्, हो, हो। उम्,
सिक्न त हामीले एदेखि जेडसम्म सिक्या हो नि त, तर कति वर्ड सिकिसक्यौँ भन्नुहोस् त त्यसको आधारमा, र कति वर्ड सिर्जना गरिसक्यौँ।
हो। हजुर।
सम्पादकीय लेख्न पनि हामी सिकाउँदा पनि एउटा दुइटा त सिकाउने हो नि, एउटा दुइटा सिकाएर उसले धेरै, त्यो साइकल पनि त हामीले सानो ठाउँमा सिक्छौँ, संसारभरि घुम्न सक्ने साइकल चलाउँछौँ।
उम्, उम्,
ठिक त्यसै गरी हामीले यो आर्टिफिसियल इन्टेलिजेन्सलाई पनि युज गर्न जान्नुपर्छ, किनकि यसले हामीलाई समय बचाइदिन्छ होइन।
हजुर। उम्, उम्।
हामीले हातले मेहनतले धेरै लामो समय लगाएर गर्ने काम आफूले गरिदिन्छ, तर यसले सिर्जनात्मकता भन्ने कुरालाई यसले अलिकता डिस्करेज गर्छ।
हो। उम्,
अनि तपाईँ यति डिपेन्डेन्ट हुँदै जानुहुन्छ यो माथि, छँदैछ नि आर्टिफिसियल इन्टेलिजेन्स, उसले गरिहाल्छ नि भन्नुहुन्छ, आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, पर्सि भन्नुहुन्छ।
हो। गरिदिइहाल्छ नि यसले। उम्,
अब हेर्नुहोस्, मैले यो न्युज रुम, ब्रोडकास्टको न्युज रुम, प्रिन्टको न्युज रुम, यो टेलिभिजनको न्युज रुम, पोडकास्टिङका प्रोडक्सन रुमहरू मैले हेरेको छु।
हजुर, हजुर।
त्यहाँ के छ भने टेक्स्ट लेखिरहने मान्छे बोलिरहन सक्दैन, बोलेर प्रोग्राम एक घन्टा चलाउने मान्छेले एक पेज लेख्न सक्दैन।
उम्,
त्यहाँ ह्यान्डिक्याप जस्तो देखिन्छ त्यहाँ त।
सही हो।
एक घन्टा राम्ररी रेडियोमा प्रोग्राम चलाउनेले एक पेज लेख्न नसक्ने भने त इमेजिन गर्न सकिन्छ।
उम्, उम्,
तर तपाईँ सधैँ नै ब्रोडकास्टमा डिपेन्ड गर्नुभयो भने प्रश्न त तपाईँ गर्न सक्नुहुन्छ कि आवश्यक छ र लेख्नु नै भन्ने, होइन, आवश्यक छैन, तर कहिले कहिले त लेख्नु पर्यो नि।
उम्, उम्। लेख्नु पनि पर्यो, हो। म हजुर।
एक पेज तपाईँले भनेको कुरा एक पेजमा दिनुहोस् भन्यो भने ब्रोडकास्टरहरूलाई समस्या पर्ने हुन्छ।
हामीसँग त एउटा अनुभवै छ हजुर। कस्तो भने पहिलामा घटार विचारमा काम गर्ने एकजना साथी हुनुहुन्थ्यो, एकदम राम्रो लेख्ने क्या, अनि राम्रो लेख्ने। अनि उहाँ चाहिँ बिचमा टेलिभिजनमा, एउटा टेलिभिजनमा जानुभयो। अनि गएपछि उहाँ धेरै पनि भएको थिएन, 6-7 महिना जति पछि आउनुभएको थियो एकपल्ट, अलिक समय थियो। अनि मैले चाहिँ उहाँलाई के भनेँ भने, एउटा हतार हतारमा थियौँ हामी, लौ न उहाँको नाम लिएर लौ न यो एउटा न्युज बनाइदिनु न भने। अनि भन्दाखेरि अनि उहाँले लेख्नुभयो, तर पहिलाको र पछिकोमा यस्तो फरक थियो कि पहिला उहाँ त्यस्तो राम्रो लेख्ने मान्छे टेलिभिजनमा गएपछि त उहाँको त्यो जुन एनालाइसिस गर्ने त्यो छ नि हजुरको, त्यो लेखनमा छँदै थिएन कि, त्यसले गर्दाखेरि त्यो फरक चाहिँ हुँदो रहेछ। त्यो चाहिँ त्यो अनुभव त हामीले पनि, मैले पनि गरेको छु।
यो कम्युनिकेसनको स्किल भन्ने कुरो बचाइराख्नुपर्छ, विशेष गरी कम्युनिकेटर्सहरूले। कहिले तपाईँलाई त्यो ब्रोडकास्टमा जानुपर्छ, कहिले प्रिन्टमा जानुपर्छ, कहिले पोस्टमा जानुपर्छ, होइन। अब अहिले जर्नलिस्टहरूले ध्यान दिनुपर्ने कुरा त्यही हो, तिनटैको लागि फिट गराएर राख्नुपर्छ।
हजुर।
अब म विशेष फिट चाहिँ यसमा हुन्छु भन्ने चोइस तपाईँको, होइन, तर जेनरली चाहिँ तपाईँले पोस्ट गर्नु पर्यो तयार, ब्रोडकास्ट गर्नु पर्यो तयार, अनि त्यसपछि तपाईँले प्रिन्ट गर्नु पर्यो टेक्स्टमा तयार हुनु नै पर्छ।
जानी चाहिँ रहनु पर्यो।
यदि भएनौँ भनेदेखि ह्यान्डिक्याप जस्तो हुन्छ। अब आर्टिफिसियल इन्टेलिजेन्सलाई तपाईँ र मैले डेस्कमा युटिलाइज गर्न खोज्यौँ भने हामी अल्छी हुँदै जान्छौँ, हाम्रा सृजनात्मकताहरू कम हुँदै जान्छन्। यो थर्ड आईले हेर्ने भन्छौँ नि हामीहरू, हाम्रो यो विचार गर्ने जुन प्रोसेस छ नि, आखिर त तपाईँ हामी माइन्ड बडी कम्प्लेक्स त हौँ नि, उही बडी हो उही माइन्ड हो, यसलाई तपाईँ कसरी ट्रेन गर्दै लानुहुन्छ, होइन।
हजुर हो। हजुर हो।
अब यो कम्युनिकेसनको दृष्टिकोणबाट हेर्दाखेरि यसलाई चाहिँ त्यो आर्टिफिसियल इन्टेलिजेन्सलाई कम्प्लिट गर्यो भने तालचा लगाएर राखे जस्तो हुन्छ, तपाईँले बुद्धिलाई नै त्यहीँ राखे जस्तो हुन्छ, किनकि यो हुनुहुन्न, यो चाहिँ हो गर्न सक्दैन, हेल्प हुँदैन, होइन।
हो। जुन अघि हामीले क्रिटिकल थिङ्किङको कुरा गऱ्यौँ, त्यो क्रिटिकल थिङ्किङहरू नै आउँदैन हजुर। हो, हो।
आफ्टर अल त्यो त मेकानिक हो नि त, होइन, मानवीय ऊ त छैन त्यहाँ त, मानवीय सिर्जना भन्छौँ नि, उही शब्द त हो नि।
हो। हो।
एकजनाले आएर एउटा शब्द सिर्जना गरिदिन्छ, तपाईँलाई आनन्द लाग्छ, त्यो शब्दले आनन्द दिन्छ तपाईँलाई, होइन?
हजुर।
तर अर्को शब्दले तपाईँलाई दुःखी बनाइदिन्छ। किन? किनभने तपाईँ ह्युमन बिइङ हो, त्यहाँ ह्युमनाइज्ड भएको चिज हो। त्यसैले यो चिजलाई चाहिँ अलिकति आर्टिफिसियल इन्टेलिजेन्सलाई युज गर्नुपर्छ, कहीँ एब्युज भएको छ कि भन्ने विचार समय समयमा पुर्याइरहनुपर्छ। र विशेष गरी यो युवाहरू जुन छन्, अब उहाँहरूको हेर्नुहोस्, आर्टिफिसियल इन्टेलिजेन्समा भर पर्नुभयो भने उहाँहरूको थिसिसहरूमा, थिसिसले उहाँलाई जुन दिन्थ्यो त्यो गर्नु सक्नुहुन्न।
हजुर।
उहाँहरूको राइटिङका जुन छन्, अभिव्यक्तिका जति कुराहरू छन्, किनकि त्यहीँ गएर भर पर्नुहुन्छ उहाँहरू।
अहिले त के रहेछ भने हजुरको कति युनिभर्सिटीहरूले त्यो च्याट जिपिटी चलाउनलाई बन्द गरिदिएको, यो नगर भनेको त्यस्तो पनि रहेछ। तर अब बन्द गर्न सक्ने कुरा पनि छैन होला, त्यो त अब आफैले।
अब मार्केटमा गइसकेपछि बन्द गर्नु भनेर कसैले खोजे पनि गाह्रो पर्छ कि, किनकि त्यहाँ मान्छेहरूले त्यो यसरी मार्केटिङ भइसकेको हुन्छ कि त्यहाँ कसैले चेक गरौँ भनेर त्यो सजिलै चेक हुँदैन।
हजुर। हजुर। अनि मिडियामा पनि कस्तो भने अब पहिला अब एउटा न्युज रिडर राख्ने भने पनि हुन्छ नि हजुरको सबै कुराहरू बुझेको त्यस्तो खालको खोजेर अब फिजिकल एपिरियन्सहरू पनि के के गरेर गर्ने चलन थियो नि। आजभोलि त कतिवटा त आर्टिफिसियल इन्टेलिजेन्सले नै गर्न थालेछ समाचारहरू पनि।
तपाईँलाई कस्तो न्युज रिडर चाहिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स कुन नेसनालिटीको चाहिन्छ, होइन?
त्यही भएर साडी लगाएको चाहिने हो कि स्कर्ट लगाएको चाहिने हो कि सबै।
जे भन्नुहुन्छ आउँछ त्यहाँ त, होइन?
हजुर। त्यसले गर्दा मिडिया इन्डस्ट्रीलाई त यसले अलिकति चुनौती नै दिन्छ कि बढी हजुर अवसरभन्दा।
चुनौती आइसकेका छ।
हजुर।
अब देश विदेशहरूमा केही प्रयास भइरहेछ न्युज रुममा।
हजुर।
पछिल्लो सोचाइ के हो भने यसलाई युज गरौँ, एब्युजमा चाहिँ असाध्यै नै होसियार हौँ।
हजुर।
जस्तो कि हामी नयाँ जेनेरेसनलाई, स्मोकिङ जेनेरेसनले पनि नयाँ जेनेरेसनलाई do not smoke भन्छ नि, होइन? ऊ आफू स्मोक गरेरै गयो, त्यो अनुभव उसले अर्कोलाई स्मोक गरिगरी भन्छ ऊ do not smoke भनेर, होइन?
हो। अनुभव।
यसलाई उडाउन सकिन्छ, तर ऊ त अब बाध्य भयो उसको त, उसले गर्दा। तर उसले के सोचिरहेछ भने अब चाहिँ स्मोक गर्ने नआओस् भन्न ठान्छ। ठिक त्यसै यसलाई चाहिँ हामीले एब्युज त रोक्नै पर्छ। यदि सामान्य हिसाबले सकिएन भने पोलिसीगत रूपमा रोक्नुपर्छ, होइन?
किनभने आर्टिफिसियल इन्टेलिजेन्सको लागि पनि मान्छेहरूले पोलिसीहरू विभिन्न देशमा बनाउन सुरु गरेछ क्या हजुर।
छ अब छैन छैन होइन।
हामी कहाँ त त्यहाँसम्म हामी पुगेकै छैनौँ, हामीसँग त एउटा साइबरको कानुन पनि छैन त्यो अवस्थामा छौँ हामी।
अब हामीले त यो मैले भने नि ल मेकिङ बडिजहरूमा यसको दबावै पुगेन नि त। त्यसैले अघि पनि संसदमा हामीले विधि विधानका कुराहरू गऱ्यौँ नि, त्यहाँ पुग्नु पर्थ्यो त यो कुरा त। त्यहाँ समाजले खोज्यो है, अब हामीले दिनु पर्यो, होइन? किनभने समाजले त खोजिसकेको छ, होइन?
हो नि, कति धेरै यति धेरै एब्युजका केसहरू पनि यति धेरै छन्, डिजिटल भाइलेन्सहरू त्यत्तिकै छ, यसको अवसर पनि त्यत्तिकै छ, तर चुनौतीहरू पनि सँगसँगै आएछ क्या।
हो त, हो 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 छ।
त्यसको लागि त अब हामीलाई चाहियो।
त्यसैले त्यहाँ नियमै बनाएर गएको छ, यसरी जानुपर्छ, यसरी जानुपर्छ, पुगेको छैन।
हजुर। हो।
यसैले डिस्कसन गरिरहेछन् उनीहरू।
हो, यो युरोपियन युनियनमा पनि त्यस्तो भएर रहेछ हजुर, मैले अलिकति हेरेको थिएँ। हजुर।
वार्षिक हिसाबमा उनीहरू डिस्कसन गर्छन्, हामी कहाँनिर पुग्यौँ, होइन? अनि त्यसैले समाजलाई अन्ततोगत्वा समाजलाई त सम्हाल्नु पर्यो नि त, त्यसले समाजलाई त हार्म हुनु भएन नि त्यो आर्टिफिसियल इन्टेलिजेन्सबाट। त्यस्तै न्युज रुमलाई हार्म त हुनु भएन नि आर्टिफिसियल इन्टेलिजेन्सबाट। पैसा घटाउने नाममा हुनसक्छ, हेर्नुहोस् भोलि ब्रोडकास्टिङ भनेको रोबोट ब्रोडकास्टिङ भइदिन्छ, रोबोट जर्नलिजम मात्र भइदियो भने के होला भन्नुहोस् त? माइनस ह्युमनिजम हुन्छ त्यहाँ त। काम त चल्छ, तपाईँ हामीले गर्ने काम सबै रोबोटले गरिदिन्छ, होइन? उसले फोन सुनिहाल्छ, होइन? अर्डर मानिहाल्छ, होइन? अनि टाइममा न्युज ब्रोडकास्ट गरिदिइहाल्छ। अब रोबोट जर्नलिजम त भयो। तर त्यो रोबोट जर्नलिजमबाट जुन त्यो ह्युमनिजमका कुराहरू छन्, होइन, मर्म भनौँ न, होइन, अन्तरियाका कुराहरू, त्यो त आउँदैन,
त्यो त पाउन सक्दैन। हजुर। अब यो समाचारमा एबिसी मात्रैले अब पुगेन भन्ने खालको पनि सरको भनाइ छ कि?
होइन। त्यो एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी ल्याउने कहाँ त भन्दा यो यस्तो सिचुएसनमा ल्याउनु पऱ्यो नि त, होइन? जब फ्याक्ट नै सबैले क्लेम गरिरहेका छन्, तपाईँले पोस्ट गरिदिनु भयो भने फ्याक्ट भइगयो कसैको लागि, होइन?
अहिलेको सिचुएसन त त्यस्तै छ।
पोस्ट ट्रुथ त त्यो पोस्ट ट्रुथ होइन, पोस्ट गर्यो कि ट्रुथ त होइन नि, नहुन पनि सक्छ, अर्को पक्ष पनि हुनसक्छ, समानान्तर पक्ष हुनसक्छ, विकल्पहरू छन्, होइन? त्यसैले यहाँनिर यो असाध्यै चिन्तन मनन सबै सेक्टरमा भइरहनुपर्छ कि
अहिले त कस्तो छ भने हजुरको एकजना कसैले केही कुरा पोस्ट गर्यो भने त्यता त्यसको भेरिफिकेसनतिर त कोही जाँदै जाँदैन। सोसियल मिडियामा यस्तो पक्ष विपक्ष हुने, एकदमै खेद्ने, अनि त्यस्तो त्यो अलिकति त्यस्तो खालको इन्भाइरोमेन्ट पनि एकदमै धेरै छ क्या।
हामीले जानेनौँ कि यो परिस्थितिमा कसरी रियाक्ट गर्ने भन्ने कुरा हामीलाई थाहा छैन। होइन, कसैले केही पोस्ट गरिहाल्यो भने how to react त, कसरी रियाक्ट गर्ने त? रिसाएरै रियाक्ट गर्नुपर्छ भन्ने त छैन, होइन।
तर धेरै जसोको त हाम्रो रिसाएर रियाक्टै गर्ने छ।
अब यसो सबैले रिसाएर रियाक्ट गरे जस्तो जुन देखिरहेको छ नि, त्यो त्यति आवश्यक छ र?
हजुर हो।
रियाक्ट गरे त भइहाल्यो नि, होइन? त्यहाँ तपाईँले समय पनि लिए हुन्छ, के फरक पर्छ र? किनभने त्यो त हामी एउटा ठुलो स्कुपलाई न्युज च्यानलमा राखेर अगाडि जान त खोजिरहेको छैनौँ, होइन? त्यसैले यहाँ अलिकता केही अभ्यास हुनुभयो, हामीले अभ्यासै गरेनौँ नि। हेर्नुहोस् न, यो केही चिज भाइरल भयो, भाइरलमा दौड्यौँ हामी, के किन भाइरल, कसले स्टडी नै गरेका छैनौँ नि।
पछि पछि लाग्यो।
दुई चार ठाउँमा हामी भन्छौँ भाइरल हुनुको कारण यो यो हुनसक्छ है यहाँ भनेर, होइन? अब मान्छेहरूका सौखहरू हुन्,
झन् अझ मैले अझ यसो हेर्दाखेरि त हजुर जुन मिसइन्फर्मेसनहरू बढी छ नि त्यो नै बढी भाइरल हुने जस्तो देख्छु कि, सबै त होइन तर धेरै जसो।
होइन? अब त्यो चाहिँ स्वाभाविक हिसाबले अब मिसइन्फर्मेसन चाहिँ इन्फर्मेसनलाई सबभन्दा आर्टिफिसियल तरिकाले अथवा एब्युज कसरी गर्ने भन्नेमा विचार पुर्याएर त्यसलाई फेक न्युज बनाएर दिइदिएपछि त्यो यति छिटो ट्राभल गर्छ, होइन?
हजुर।
हुन त त्यो छिटो ट्राभल गरे मात्र हो, अरू भए होइन, तर त्यसलाई करेक्ट गर्ने त मसिनरीहरू छन्, त्यो रियाक्ट गर्न जानिरहेको छैनौँ कि हामीले बिहेभियरल चेन्ज ल्याउन सकेनौँ। यो टेक्नोलोजीले ल्याएको परिवर्तनलाई हामीले कस्तो व्यवहारद्वारा त्यसलाई रियाक्ट गर्ने भन्ने कुरा अब विभिन्न लेभल सरकार चलाएर बस्नेहरूले पनि समय समयमा कडासँग रियाक्ट मात्र गरिरहनु भएको देखिन्छ, नेतृत्व तहमा रहनुभएकाहरूले पनि त्यही गरिरहनु भएको छ र अरूहरूले पनि त्यही गरेको देखिन्छ कि।
हजुर।
त्यसैले how to behave in such a situation, शिष्टताका साथ व्यवहार गर्न सकिन्छ, ए यस्तो भइरहेछ यसरी हुनुपर्छ भनेर पनि भन्न सकिन्छ।
अनि हो कि होइन हेरौँ न है भन्ने पनि, जस्तो अब हामी त सानोमा हुँदाखेरि आमाले भनेको सम्झिन्छु क्या हजुर, के अरे कागले कान लग्यो भनेर कानतिर के अरे कागतिर दौडिने होइन, कान छाम भनेर भनेको सम्झिन्छु क्या म, होइन हजुर।
सजिलो सजिलो तरिका हो, होइन? ठुलो ठुलो लेसन हो नि।
कस्तो अहिले हेर्दाखेरि त फ्याक्ट चेकिङ त यही रहेछ नि त, कान छाम्ने कुरा रहेछ नि त यो त।
हो त, हो त, हो त,
हाम्रो कति कुराहरू पहिला पहिलाको कुराहरू राम्रो थियो होइन, त्यसलाई हामीले बरु त्यति बेला नै अलिकति फ्याक्ट चेक गर है, हेर है भन्ने खालको गर्दै आएको। अहिले त त्यस्तो केही छैन, एउटा आउने बित्तिकै हर्र पछि लागेको छ, के हो कसो हो केही नै छैन क्या।
हो। अब तपाईँले स्टेटसको अध्ययन गर्नुभयो भने थाहा हुन्छ, स्टेटस जसले अपडेट गरिरहनु भएको हुन्छ उहाँहरू बग्नु भएको देखिन्छ, होइन?
हजुर।
तर कसरी बग्नु भयो, कुरो नबुझी बग्नु भएको देखिन्छ। अब म यो फेरि दोषारोपण होइन है कसैप्रति, होइन?
होइन, तर माहौल चाहिँ त्यस्तो त्यस्तो नै बनिरहेछ परिस्थिति माहौल।
त यो परिस्थिति चाहिँ यस्तो छ कि स्टेटस लेख्नेहरूसँग त स्टेटस छँदैछ नि त, त्यत्रो स्टेटस लेख्ने होइन अपर्च्युनिटी छ, होइन?
हजुर।
उहाँसँग त्यत्रो स्पेस छ, होइन?
सही रूपमा युज गर्न पायो भने
त्यति डायलग गर्न सक्नुहुन्छ उहाँहरू। एकैछिन सोचेर ए यो के हो, कहाँ पुगेको छ भन्ने त त्यो भयो भनेदेखि त अलिकति राम्रो हुन्छ नि, त्यो स्टेटसको बेस्ट युज हुन्छ कि।
हजुर। अनि नि हजुर, आजभोलि यो मिडियामा स्टिङ अपरेसन भन्ने पनि एकदम चलेको छ कि, यो खास के हो, यो गर्न मिल्ने कुरा हो कि नहुने कुरा हो कि?
अब झुक्क्याउन भने मिडियामा हुँदैन। झुक्क्याउनु म तपाईँलाई यस्ता प्रश्नहरू गर्छु र यस्तो प्रश्नहरू तपाईँले आन्सर गर्नुपर्छ, म यो मिडियामा काम गर्छु, मेरो तपाईँसँग अन्तर्वार्ता लिनुपर्ने कारण चाहिँ यो हो भनेर म तपाईँलाई खुलो ट्रान्सपेरेन्ट रूपमा भन्ने, यो त हामीहरूको एउटा सामान्य नियम हो।
पहिल्यै भन्नुपर्छ।
म फलानु हुँ भनेर तपाईँलाई परिचय दिए हुन्छु, मेरो नाम दिए हुन्छु, तपाईँलाई झुक्क्याएर होइन मेरो नाम अर्कै गरेर अथवा तपाईँलाई थाहा नै छैन म त्यहाँ छु कि छैन, मैले क्यामेरा ल्याएको छु कि छैन, होइन, मैले तपाईँलाई रेकर्ड गरिरहेको छ छैन, तपाईँलाई थाहा नै नदिकन गर्नु त हुँदैन। अब त्यो स्टिङ भने यो मिडियाले त गर्दैन, मिडियाले त सोझै भन्छ हामी मिडियाका मान्छे हौँ, म मेरो लागि तपाईँलाई सोधिरहेको होइन, म पब्लिकमा पठाउँछु यो समाचार, यदि तपाईँलाई भन्नु छ म कर पनि गर्दिनँ, फेरि तपाईँलाई मैले कम्पल्सन टु आन्सर छैन, प्रश्न सोध्ने अधिकार मसँग छ, त्यो तपाईँले रोक्न मिल्दैन, तर उत्तर त तपाईँको हो नि, दिनु पनि सक्नुहुन्छ, नदिन पनि सक्नुहुन्छ, टार्न पनि सक्नुहुन्छ तपाईँ, त्यो तपाईँको राइटको कुरा, मैले रिस्पेक्ट गर्नै पर्छ त्यहाँ।
दिनु नदिनु यहाँको कुरा हो।
यस्तोमा स्टिङ अपरेसनलाई त यो त हामी त मान्दैनौँ, यो त आम सञ्चार माध्यमले मान्ने त्यो तरिका, उसले त ट्रान्सप्यारेन्ट हिसाबले भन्ने हो, झुक्क्याएर कसैलाई होइन, त्यो त पत्रकारितै भएन त, होइन।
त्यही, तर अहिले यस्तो खालको जुन आइरहेछ नि, कसरी यसलाई के गर्ने होला त हजुर, कसरी बुझाउने, कसरी सम्झाउने?
अब यो चाहिँ जर्नलिस्टिक वे होइन, हेर्नुहोस् है, केही थाहा नभएपछि अनि त्यसबाट एउटा रमाइलो हुन्छ, त्यसबाट केही कुरा थाहा हुन्छ भन्ने, तर पत्रकारिताका टुल्सहरूबाट पनि ती कुरा बाहिर ल्याउन सकिन्छ। यसमा चाहिँ हामी बढी विश्वस्त छौँ। अब यो विश्वस्त हुने कुरा हो, हेर्नुहोस्, पत्रकारिताका टुल्सहरू युज गरेर के कुरा चाहिँ बाहिर आउन सक्दैन त, ल भनौँ न, होइन। ठुला ठुला स्टेटका सिक्रेटहरू बाहिर आएका छन्, इन्टरभ्यूमा ठुला ठुला हेड अफ स्टेटले भनेका छन्, ठुला ठुला नेताहरूले भन्नुभएको छ, होइन। अब रेकर्ड त त्यही त हो नि, हामी हेरौँ भने त। त्यसैले पत्रकारिताका टुल्सहरू जुन ट्रान्सपेरेन्ट छन्, त्यसैबाट जतिसम्म आउँछ आओस्, त्यस अरूको टुल्स लिएर, झुक्याउने टुल्सहरू लिएर मान्छेलाई एउटा भ्रममा राखेर अनि उसलाई चाहिँ कुनै उसको निमित्त प्रयोग गर्ने यो प्रवृत्ति चाहिँ पत्रकारिताले चाहिँ मान्दैन यसलाई। तर अब भइराखेको छ। अब मैले फेरि कानुनकै कुरामा आउँछ, यसलाई रेखदेख गर्ने त हामी त पुलिसिङका काम त होइन, रुल अफ ल अनुसार जान्छ। जुन भएन त्यो त लले हेर्नु पऱ्यो त्यहाँ त।
तर त्यतातिर चाहिँ हाम्रो धेरैतिर सोचेको कुरा नै छैन।
त्यो प्रवृत्ति चाहिँ हामी त्यतातिर गइरहेको छैनौँ।
हजुर। एउटा यो न्युज रुमकै कुरा गर्दा नि हजुर, यो न्युज रुममा हाइजिन भन्ने जुन छ नि, यसलाई कसरी?
यो न्युज रुमको हाइजिन सुरु चाहिँ के हुन्छ भने न्युज रुमको भ्याल्युजहरूबाट हुन्छ कि। न्युज रुम भनेको त्यस्तो हो जहाँ सबै चिज जान्छ र त्यहाँबाट बाहिर जान्छ। त्यसैले त्यो न्युज रुम तपाईँ र म काम गर्ने रुम पनि हो, पब्लिकको रुम पनि हो। अब अहिले त सिटिजनै आइरहेछ त्यहाँ त न्युज रुमभित्र, नागरिक, प्रत्येक नागरिक आइरहेछ नि। पत्रिका त तपाईँले सम्पादन गरे हो भने वास्तव पत्रिका त जो किन्ने हो उसको हो नि त्यो पत्रिका त, होइन? कार्यक्रम त जसले सब्सक्राइब गर्छ त्यसको हो नि त्यो त, होइन?
पब्लिकको लागि कुरा गरिरहेछ।
पब्लिकको लागि हो, तपाईँ नै पब्लिकको लागि हो। त्यसैले यो न्युज रुम हाइजिन भनेको हामीले त्यो पब्लिक इन्ट्रेस्टलाई यति सर्वोपरि राख्न सक्नुपर्छ, कहीँबाट पनि त्यसलाई हार्म हुन दिनु हुँदैन, कहीँबाट पनि त्यो प्रति कुनै पनि किसिमको हिंसा हुनु हुँदैन, त्यसको अधिकारमाथि कहीँबाट पनि कुनै किसिमको हनन हुनु हुँदैन। त्यो अधिकार हनन गर्ने भन्छ नि, यहाँबाट हुनु हुँदैन कि। त्यसैले त्यो न्युज रुमलाई हामीले यो जर्नलिस्टिक भ्याल्युजहरूद्वारा एक्युरेट हौँ, फ्याक्चुअल हौँ, पब्लिक इन्ट्रेस्टलाई बढी जोड दिउँ, इन्डिभिजुअल इन्ट्रेस्टहरू त कति छन् कति चाहिँ होइन, त्यसमा धेरै ध्यान नदिउँ, प्राइभेसीमा रिस्पेक्ट गरौँ। सिटिजनको, सिटिजनभन्दा ठुलो त कोही होइन नि, नागरिकको अधिकार, अब उसको अभिव्यक्ति स्वतन्त्रता छ, उसलाई त्यसै गरी सम्मान गर्न सकौँ, विभेद गर्दै नगरौँ, कुनै पनि किसिमको विभेद नगरौँ, होइन? त्यो एक किसिमको विभेद मात्र, आर्थिक विभेद पनि गर्नु भएन, सामाजिक विभेद पनि गर्नु भएन, लैङ्गिक विभेद पनि गर्न भएन, होइन? त्यो डिस्क्रिमिनेसन जुन भन्छौँ नि हामी। अनि त्यसपछि डाइभर्सिटी अर्को कुरा हो। त यहाँले सोध्नुभयो हाइजिनका कुराहरू, डाइभर्सिटी त हाम्रो जोड हुनुपर्छ नि। डाइभर्सिटी इन न्युज, न्युजमा पनि विविधता, न्युजमा काम गर्नेहरूमा पनि विविधता, एकै कम्युनिटीका मात्र मान्छेहरू पत्रकार हुने होइन, विविध कम्युनिटीका मान्छे पत्रकार भयो भने अनि पत्रकारिता जान्छ। डाइभर्सिटी, न्युजमा डाइभर्सिटी, कन्टेन्टमा डाइभर्सिटी, अप्रोचमा डाइभर्सिटी, यो डाइभर्सिटी त यस्तो हो नि, किनकि हामी त समावेशी हुन चाहिरहेछौँ।
हजुर। भनेपछि सहभागिता र कन्टेन्ट दुइटैमा हुन पर्यो।
होइन, यो त अनि सहभागिता त गराइदिन सक्नु पऱ्यो नि हामी।
हजुर।
त्यो सर्वसाधारणका बोली पनि आउँछन् त्यहाँ, नेताजीहरूको बोली पनि आउँछन्, र ती बोलीलाई हामी बिगार्दैनौँ, होइन? उहाँहरूका त्यो अडियो आयो अडियो, उहाँका जुन कोट्सहरू छन् त्यसलाई जस्तो छ त्यस्तै रूपमा दिन कोसिस गर्छौँ। यी सबै चिजहरू हामी हाइजिनमा जसरी हामी लेख्दाखेरि कागजमा फोहोर गर्नु हुँदैन भनेर भन्छौँ, स्पष्टसँग बुझिने गरी लेख्ने भन्छौँ, ठिक त्यसै गरी पत्रकारिता अभ्यास गर्नका लागि मिनिमम न्यूनतम आधारहरू के के हुन् त भन्दा तीमध्ये यी पर्छ। यदि हामीले न्युज रुममा यो अपनायौँ भनेदेखि न्युज रुमको कन्टेन्ट चाहिँ स्वाभाविक रूपले स्वस्थ चाहिँ आउँछ है तपाईँका, अस्वस्थ प्रदूषित चिज चाहिँ आउँदैन तपाईँका। त्यो प्रदूषित चिज चाहिँ त्यो प्रोसेसमा रोकिन्छ, गेटकिपिङमा।
यो चाहिँ अब गेटकिपिङहरू लागु हुने मिडियाको कुरा भयो होइन हजुर। अब अहिले चाहिँ कस्तो देखिरहेछ भने यो हाइजिन बिनाको इन्भाइरोमेन्ट चाहिँ बाहिर जस्तो अब एउटा बुम तेर्स्याउने अनि तपाईँको घरमा तपाईँ कोसँग बस्नु भएको थियो हिजो टाइपको हुन्छ नि, तपाईँसँग बसेको को अथवा मास्क लगाइरहेछ मान्छे भने त्यो मास्क खोलेर बोल्नुहोस् यहाँ भनिदिने, अनि त्यो प्राइभेसी भन्ने अहिले हजुरले जुन वर्ड युज गर्नुभयो त्यो राइट टु प्राइभेसी भन्ने एकदमै कम हुँदै गएको छ कि अर्काको बसिरहेको ठाउँमा ढोका ढकढक गर्न जाने, अर्काको किचनमा जाने, त्यो खालको एउटा जुन छ नि। अब यसलाई अब अलिकति हामी सिटिजन जर्नलिजमकोतिर पनि कुरा गरौँ कि जस्तो लाग्यो। अब यो चाहिँ खास के हो, यो त सिटिजन जर्नलिजम पनि भन्न मिलेन।
यो चाहिँ जर्नलिजम त होइन यो, अनि अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गरेर जान खोज्या चाहिँ देखिन्छ, तर हामीसँग साधनहरू छन्, हामीले जे गर्दा पनि हुन्छ है भन्ने जुन प्रवृत्ति छ, जे गर्दा पनि हुँदैन।
हजुर। जुन
तपाईँसँग क्यामेरा छ भने तपाईँले क्यामेरा लिएर हिँड्ने व्यक्तिको नियमहरू पालना गर्नै पर्छ। त्यो क्यामेराले के के देखाउँछ, त्यो क्यामेरा के पर्पसको लागि हो, पब्लिक पर्पसको लागि हो कि होइन, यी चिजहरूलाई चाहिँ ध्यान पुगेको छैन। त्यसैले यो सोसल मिडियामा पनि अकाउन्टेबिलिटी, जसले सेयर गर्नुहुन्छ, जसले पोस्ट गर्नुहुन्छ, उहाँहरूले पनि आफ्नो जिम्मेवारी त लिनु पर्यो नि।
भनेपछि आफैले आफ्नो जिम्मेवारी लिएर त्यो अकाउन्टेबल चाहिँ हुन पर्यो।
अब बहुत ठुलो कुरो, बहुत ठुलो कुरो हो हो।
हजुर, जसले क्यामेरा बोक्छ होइन, जसले कार्यक्रम गर्छ। आजभोलि चाहिँ कस्तो भएको छ भने हजुरको एकदमै मिसमास एकदम त्यो, अनि उहाँहरूले गएर म मिडियाबाट आएको भनिदिने, अनि सर्वसाधारणले चाहिँ ए मिडिया भनेको त यस्तै हो, जे पाए त्यही सोध्ने होइन, को कोसँग के भएको छ, कसको श्रीमतीको कोसँग रिलेसन छ, कसको श्रीमानको कोसँग छ, यस्तो खालकोमा गयो कि हजुर के।
अब त्यो रिलेसनसिपको विषयमा सुन्न मान्छेले चाहन्छन् भनेर त्यसको एक किसिमको त्यति राम्रो सदुपयोग भइरहेको छैन कि। त्यही कुरालाई हामीले एउटा सदुपयोग गर्नेतिर लान सक्थ्यौँ होइन। अब अहिले चाहिँ हामी चाहिँ अलिकता बढी आकर्षण, आँखा र कानलाई सुन्न मिल्ने, आँखालाई हेर्न मिल्ने, बाँकी कुरो विचार नगर्ने यतातिर गयो। र यहाँनिर चाहिँ अलिकता अब यो मिडिया युजर्सहरू पनि होसियार हुनुपर्ने कुरा आयो, जसले मिडिया प्रयोग गर्नुहुन्छ होइन, प्रयोक्ताहरू भनौँ, उहाँहरू पनि होसियार हुनुपर्छ। हामी त यसलाई मिडिया लिट्रेसी नै भन्छौँ होइन। अनि यो मिडियामा काम गर्नेहरू जो प्रड्युस गर्नुहुन्छ, कन्टेन्ट प्रड्युसर्सहरू हुनुहुन्छ, भिजुअल, अडियो अथवा अरू किसिमको प्रोडक्सन जुन गर्नुहुन्छ, उहाँहरूका पनि त केही नियमहरू त होला, केही मूल्य मान्यता त पक्कै होला।
तर अहिले चाहिँ त्यो मूल्य मान्यता नअपनाएको अवस्था भयो क्या।
अब त्यो चाहिँ गर्नुपर्ने, त्यो चाहिँ त्यसमा चाहिँ अलिकता सामाजिक नागरिकले पनि सचेत भएर त्यसमा चाहिँ दबाब पुगेको छैन
अघि हजुरले भने जस्तो एकदमै त्यो सङ्क्रमणकाल जस्तो भयो कि जसले जे गरे पनि हुन्छ, जसले के सोधे पनि हुन्छ, बच्चा बच्चालाई तिम्रो आमा कोसँग बसेको थियो भनिदिने, तिम्रो बाउले के गरिरहेको थियो भनिदिने होइन, त्यो एकदमै
अहिले त्यो स्थितिमा। अब त्यो बच्चा बच्चीले सोध्ने त प्रश्नहरू नै विशेष किसिमको हुन्छ।
हजुर त्यो उनीहरूको साइकोलोजीमाथि नै खेलिदिने, त्यो एकदमै त्यो खालको। अनि हजुरले भने जस्तो त्यो अर्काइभ गरेर कहाँ बस्छ, कसले हेर्छ भन्ने कुरा मान्छेलाई थाहै नभइकन सोधिदिने, अनि बुढो बुढो मान्छेहरूसँग गएर हुन्छ नि हजुरको वृद्धहरूसँग गएर त्यस्तै खालका प्रश्नहरू गरिदिने, अनि छरर छरिदिने, अनि त्यस्तो खालको त्यो भ्यू बढाउनको लागि त्यो खालको इन्भाइरोमेन्ट छ कि हजुर। यसलाई कसरी अलिकति
अब हामी यो मेट्रिक्स मात्र हेरेर कन्टेन्ट प्रड्युस नगरौँ भन्छौँ हामीहरू चाहिँ होइन। यति भ्युवर्सहरू छन्, यति त्यसैको लागि मात्र गर्दा चाहिँ परिस्थिति कन्टेन्ट प्रोडक्सन नै पछि गएर सफर गर्छ कि त्यो राम्रो हुँदैन। त्यसैले क्वालिटी कन्टेन्ट प्रोडक्सनतिर जाउँ न, त्यहाँ पनि क्वालिटी भन्ने चिज छ होइन। अनि त्यस्तै चिजले मात्र हुन्छ भने त्यसलाई पनि अलिकता शिष्टताका साथ होइन, प्रश्नहरू जे गर्न मन लाग्छ तपाईँ गर्नुहोस्, तर त्यो कहीँ न कहीँ सान्दर्भिक त हुनु पर्यो होइन। एउटा साना बच्चाहरूलाई के सोध्ने होइन, दुःख पाइरहेको मान्छेसँगको इन्टरभ्यू कसरी लिने होइन, त्यो दुःख पाइरहेको मान्छेको परिस्थितिलाई अगाडि ल्याइदिएर समाजलाई होसियार कसरी गराइदिने, यस्तो दुःख पनि छ है समाजमा भनेर। अब त्यस्तो चाहिँ गरिरहेको छैन। यहाँ कैयौँ मान्छेहरूले आफ्नो पेसा नै गुमाइराखेका छन्। अघि मैले डाइभर्सिटी भन्ने विविधता, पेसा गुमेकाहरूको खै मैले त कहीँ हेरेको छैन, पेसा नै गुमिरहेछ होइन।
हजुर हो।
कैयौँ समाजमा गरिआएको पेसै गर्न नसक्ने भइरहेछ होइन। अब त्यस्तोको काम गर्नुपर्नेमा अब यो कन्टेन्ट प्रोडक्सनमा अहिले यो सङ्क्रमणकालीन स्थिति जुन देखिरहेको छु, यो आफैमा सुध्रिँदैन होइन, आफैमा सङ्लिँदैन। समाज सचेत भएर र समाजका अगुवाहरूले अलिकता कहीँ नियम, कहीँ आचार संहिता, कहीँ केही गर्दै गयो भने चाहिँ यो अलिकता सुध्रिएर जान्छ।
बिस्तारो बिस्तारो सँग्लिँदै जान्छ।
यो अहिले हामीले भनेको समस्या चाहिँ विदेशतिर पनि छ, त्यहाँ पनि समस्या।
हजुर। ए बाहिर पनि छ।
यो रिलेसनसिपमा खेल्ने, मानव बिचको रिलेसनसिप होइन, त्यसलाई चाहिँ एउटा इस्यु बनाएर त्यसलाई बिकाउने होइन।
बिकाउ सब्जेक्ट बनाएर बिकाउने। हजुर,
अर्को भन्दा आँसुलाई बेच्ने, हाँसोलाई बेच्ने होइन, मान्छेका जुन एउटा संवेदनाहरू छन् त्यसलाई त्यो चाहिँ त्यो बिक्री त हामी गर्नु खोजेको होइन नि, हामी त्यसको लागि त बसिरहेको होइनौँ नि होइन।
संवेदनाहरू।
मान्छे त बिक्री गरिरहेको ठाउँमा हामी अब यस्ता चिज भनिरहेछौँ, मान्छे बिक्री गर्नु हुँदैन, जसरी त्यो हुँदैन यो इमोसनल बिक्रीहरू पनि गर्नु हुँदैन।
अब हजुरको त एकदम लामो समय होइन हजुर, यसमा अब मिडिया सेक्टरमा भयो। यो पहिला पहिलाको जर्नलिजम र अहिलेको जर्नलिजमको कुरा गर्दाखेरि आएको धेरै फरक चाहिँ के हो अहिले र पहिलाको?
फरक के हुँदो रहेछ भनेदेखि पहिला चाहिँ ए पत्रकार हौँ, हाम्रो केही छ है, हामीले केही जिम्मा लिनुपर्छ, कलम मेरो हो, तर म जे मन लाग्यो त्यो कलम त्यसरी चलाउनु हुन्न भन्नेमा अलि बढी मान्छेहरू विश्वस्त र त्यो वातावरण पनि त्यस्तै थियो।
हजुर।
जब त्यो कलम नचाहिने भयो लेख्नलाई होइन, अनि जब त्यो कागज पनि नचाहिने भयो लेख्नको लागि हेर्दै जाँदा, अनि त्यसले चाहिँ के गर्यो भने यतातिर सजिलो बनाइदियो होइन।
अनि त्यो कलम चलाउनेहरूले पनि अब चाहिँ जे लेख्दै पनि हुन्छ जस्तो, अनि सजिलो हुन्छ त कम्प्युटरमा। कति ठाउँमा त लेख्नेभन्दा अगाडि कम्प्युटर लेखिरहन्छ। मलाई कहिले कहिले लाग्छ मभन्दा कम्प्युटर अगाडि गइरहेको हुन्छ, मलाई उसले सजेस्ट गरिरहन्छ अब यो वर्ड लेख भनेर, किनकि उसँग त आर्टिफिसियल इन्टेलिजेन्स छ।
ह्याप्पी बर्थडे लेख्ने बित्तिकै केक हालिदिइहाल्छ, केक हालिदिइहाल्छ हजुरको।
अब उसले लेखिदिइहाल्छ, तपाईँ ह्याप्पी लेख्नुहोस् बर्थडे आउँछ, अनि अर्को एउटा अझ सिम्बोल आउँछ होइन, आइहाल्छ, तपाईँभन्दा अगाडि जान्छ नि।
आउँछ। ट्रु हजुर, भेरी ट्रु।
त्यसैले यो चाहिँ अलिकता सजिलोतिर अनि हामी हल्कासँग लिन थाल्यौँ, अलिक गम्भीर चाहिँ भएनौँ हामीहरू। अब यो गम्भीर नहुनुको कारण चाहिँ एक क्षेत्रबाट मात्र भएन, यो विविध क्षेत्रहरूमा यो अकाउन्टेबिलिटी नलिने होइन, अनि त्यो अकाउन्टेबिलिटी पास गर्न पाइएदेखि सजिलो भइहाल्यो नि, किन जिम्मा लिनु भने जसरी। तर वास्तवमा कलम छ भन्दैमा जे मन लाग्यो त्यो लेख्न पाइँदैन, तपाईँसँग माइक छ भन्दैमा जे मन लाग्यो त्यो बोल्न पाउनुहुन्न। तपाईँ त समाजमा हुनुहुन्छ, सार्वजनिक दायित्व तपाईँसँग छ, you are a responsible citizen भन्छौँ नि होइन। तपाईँको अभिव्यक्ति स्वतन्त्रता छ तर कर्तव्य पनि त छ नि। अर्काको स्वतन्त्रतालाई सम्मान गर्नु परेन, अर्काको शिष्टतालाई सम्मान गर्नु परेन, अर्कोप्रति सम्मान उचित व्यक्तिको रूपमा सम्मान गर्नु परेन। हो यस्तो चिजमा चाहिँ अब हामीले त्यो पढ्ने त्यस विषयमा डिस्कसन गर्ने फोरमहरू कम हुँदै गयो के। अब केही हामीले स्कुलको करिकुलममा राख्न खोजिरहेछौँ, तर त्यहाँनिर के भइरहेछ भने त्यो स्कुलको करिकुलमले दिन सकिरहेको छैन त्यहाँ त्यो एथिक्स लेसन्सहरू नि होइन। अब त्यहाँ धेरै हेभी भइसक्यो, धेरै अरू चिजहरू दिनु छ त्यहाँ स्कुलमा। त्यसैले एथिक्सको विषयमा अलिकति बानी लगाउने टेन्डेन्सी बच्चादेखि नै ल्याउन सकेनौँ, त्यो ग्याप हो। त्यो नेपाली समाजले
भनेपछि एउटा अकाउन्टेबल र रेस्पोन्सिबल नागरिक बनाउनेबाटै सुरु गर्नुपर्ने रहेछ होइन हजुर यसमा?
त्यहाँ पढ्नु त्यो पर्छ, त्यो स्कुलिङमा बच्चा सानो बच्चादेखिकै यदि त्यो नगर्यो भने त समाजमा यो अहिले हामीले भोगिरहेछौँ नि यो सङ्क्रमणकालीन अवस्था जुन भन्यौँ यो लम्बिँदै जान्छ।
हजुर।
यति अहिले नै बढी लम्बा भएको 2000देखि 2024सम्ममा धेरै कुरा सम्हालिसक्नु पर्थ्यो, अरू देशमा सम्हालेको छन्। यो अहिले जुन हामी समस्या भने यत्तिकै समस्या अन्त नभएको होइन, अनि केही सम्हालेको, कानुनले सम्हालेका छन् होइन।
हजुर। तर उनीहरूले सम्हाले।
कहीँ कहीँ अलिकता सत्तामा भएकाहरूले अलिकता दुरुपयोग कहिले कहिले गर्छन्, तर त्यो पनि फेरि बाहिर डिस्कसन भइहाल्छ। हामीले अलि पछाडि परिरहेछौँ।
यत्तिका समयसम्म निरन्तर एउटै पेसामा यसमा लागिरहन, अपडेट भइरहन, नयाँ नयाँ मान्छे युवाहरूलाई भनौँ न नयाँ जेनेरेसनलाई अपडेट गराइरहन र मिडियामा नै, मिडियैसँग, मिडिया नै पढाउने, मिडियामै काम गर्ने, लेख्ने, पढ्ने, यसैमा लागिरहनलाई यो के कुराले हजुरलाई चाहिँ अहिलेसम्म यहाँसम्म पुर्यायो?
अब यसलाई मैले तपाईँलाई एउटैमा भन्न सक्दिनँ, तर यो चाहिँ के भनेदेखि मिडियाप्रतिको सेन्स अफ कमिटमेन्ट हो यो के एउटा होइन।
हजुर।
अब यो 25 वर्ष अगाडि यो मास कम्युनिकेसनमा एमए लेभलको पढाइ चाहिन्छ कि चाहिँदैन भनेर एउटा डिस्कसनहरू भइरहेको थियो कि।
हजुर।
एउटा त सेमिनारै यो कान्तिपुर सिटी कलेजमा सेमिनारै गरेका थियौँ हामीहरूले। त्यहाँ केहीले मास्टर लेभलमा पत्रकारितामा के मास्टर लेभल भन्ने पनि क्वेसन उठेको थियो होइन, आउँथ्यो होइन।
प्र्याक्टिसबाट आउने कुरा हो भन्ने पनि छ नि त यसमा फेरि।
अनि त्यो बेलामा कम्प्युटर के राख्ने भन्ने पनि क्वेसन आइरहेको थियो।
हजुर।
त्यो कम्प्युटर राखेको होइन कि त्यो 25 वर्ष अगाडि, त्यो चाहिँ के भने IT राखेको। पत्रकारितामा अब आइसिटी यसरी आइरहेछ, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, त्यो हामीलाई बोध भएको थियो त्यो बेला, तर त्यसलाई राख्ने कसरी भन्नेमा पहिला कम्प्युटरबाट स्टार्ट गर्ने भनेर राखे। त्यो कुरो त्यो बेलाको विद्वत समाजलाई बुझाउन बडा गाह्रो परेको थियो होइन। मास्टर लेभलमा पत्रकारितामा कम्प्युटर पढाउने भन्ने कुरो मात्र उहाँले लिनुभयो। त्यो एउटा प्रविधिभित्र प्रवेश गर्ने एउटा माध्यम बनाउन खोजेको हो क्या त्यो। त्यसैले यो सेन्स अफ कमिटमेन्टले लागिरह जस्तो हुँ। त्यसैले यो विशेष खास केही पनि होइन, तर सेन्स अफ कमिटमेन्ट भएपछि तपाईँ त्यसमा लागिरहनुहुन्छ। कहिले अलिकति रमाइला दिनहरू पनि आउँछन् होइन। जस्तो त्यो बेला पत्रकारितामा एमए चाहिँदैन भन्दा अलिक दुखित पनि भइरहेको थियो, सबैले चाहिँदैन भनेपछि के सुरु गर्नु भन्ने। तर अब आज 25-26 वर्षपछि हेर्दा अब त्यहाँ हेर्दाखेरि त्यो त रेलिभेन्ट कुरा रहेछ जस्तो लाग्छ।
अब अहिले त
त्यसैले यो पत्रपत्रिकाहरूमा लाग्ने भन्ने चिज चाहिँ अब कसै कसैले त यसलाई अलिकति एडिक्सन पनि भन्लान् अलि नराम्रो शब्दमा, तर यो भन्दा पनि त्यो एउटा लागेपछि कमिटमेन्ट नै हो जसलाई।
एउटै सेक्टरमा एकै ठाउँमा होइन। अब यसरी अब अहिले आएर यो एजमा आइपुग्दाखेरि जिन्दगीलाई चाहिँ कसरी बुझ्ने, लाइफ चाहिँ के रहेछ?
अब लाइफ चाहिँ आफूले जे ठानेको छ त्यसमा योगदान दिइरहेपछि अरू चिज सोच्नलाई त्यति विचार आउँछ। जस्तो नकारात्मक सोचाइतिर जान मलाई आवश्यकै छैन।
होइन। अब अहिले सबै चिज परिपूर्ण छ यो होइन, होइन, तर त्यो परिपूर्णता हासिल भइहाल्छ नि कुनै न कुनै दिन, एकैपल्ट त सधैँभरि आइरहँदैन। त्यसैले यी चिजहरूले तपाईँलाई रिफ्रेस गर्दै जान्छ क्या यो वास्तवमा, यी चिन्तनहरूले हुन्छ।
बाँच्नलाई पनि सहज हुने, जिन्दगीलाई सहज बनाउने।
अब जस्तो युवकहरूसँग कुरा गऱ्यो भने, पढ्ने विद्यार्थीहरूसँग उनीहरूको उत्साह त सधैँभरि त्यस्तै रहिरहन्छ, सधैँ फ्रेस रहिरहन्छ। अब त्यसलाई हामीले च्यानलाइज, राम्ररी च्यानल दियौँ भने त गर्ने त उनीहरूले हो नि। जस्तो हामीले एमए सुरु गर्दाखेरि यो पत्रकारितामा कसैले पिएचडी गर्ला भन्ने हाम्रो सोचाइ थिएन, तर त्यो एमएले यस्तो एउटा बेस बनाइदियो कि धेरैजना त्यहाँबाट पिएचडीतिर लाग्नुभयो।
कतिले बेस।
उहाँहरू लाग्नु भएको हो, हाम्रो देशमा केही योगदान छैन, कुनै पनि किसिमको छैन।
तर पनि एउटा बेस त हजुरहरूले, आधार त हजुरले।
तर एमएबाट आउँदा उहाँहरूले पिएचडी होइन, एमफिल हेर्नुभयो भने तपाईँले यो 25 वर्षको बिचमा आम सञ्चार माध्यम सञ्चार क्षेत्रमा धेरै पिएचडिजहरू आइसक्नु भएको छ, अहिले धेरै नै आइसक्नु भएको छ। त्यो कसरी आउनुभयो त भन्दा यसबाट त्यो आउँदै जान्छ कि तपाईँले गर्न त एउटै चिज गरे हो, पिएचडी गर्ने मान्छेलाई हामीले पढा पनि होइन वास्तवमा, हामीले त एमए गर्न चाहनेहरूलाई पढाएर हो, तर यसरी आउँछ। त्यसैले यो गति जुन हुन्छ नि, यो समाजले लिने गति भन्छन् यसलाई, यसलाई चाहिँ हामीले रोक्नुतिर लाग्नुहुन्न, यसलाई डाइनामिक्स बुझेर त्यो डाइनामिक्सलाई अगाडि लगिदिइरहनु पर्छ।
हजुर, हजुरको हुर्काइ र ऊ चाहिँ कहाँ हो हजुर?
म काठमाडौँमै हो मेरो सबै चिज।
अनि जति बेला हजुरको मिडियामा प्रवेश गर्दाखेरि पछि जिन्दगीमा के बन्छु भन्ने एउटा जुन प्रकारको एउटा सपना हुन्छ नि हजुरको, के थियो?
अब म त अर्थशास्त्र पढेको थिएँ,
ए हजुर, ए
एमए अर्थशास्त्रमा त्रिभुवन युनिभर्सिटीबाट।
हजुर।
त्यसैले पत्रकारितातिर लागिएला जस्तो पनि थिएन। तर गोपालदासजीसँग बिचबिचमा भेट भयो, लेख्ने भन्नुभयो, सुरु गरियो। अब त्यो बेलामा यही पत्रिकामा यसरी लेख्ने भन्ने थिएन, सुरु गर्ने नै भन्ने अहिले जस्तो छैन नि त यो ठाउँमा।
भनेपछि कमनरबाट हजुरले सुरु गरे हो? हजुर, हो।
उहाँसँग भेट भयो, अनि मणिन्द्रजीसँग भेट भयो, मदरल्यान्ड चलाउनुहुन्थ्यो, उहाँहरूलाई मैले लेखेको कुरा केही चित्त बुझ्यो, छापिदिनु भयो। यसरी यसरी सुरु हुँदै गयो। अनि वास्तवमा तपाईँ त सधैँ समाचारको कुरा गरिरहनुहुन्छ, राष्ट्रसम्म जानुपर्छ गोपालदासजीले भन्नुभयो एक ठाउँमा मलाई। अनि त्यसपछि यसरी त्यो एउटा प्लान रूपमा डिजाइन गरेर म यसै गरी जान्छु भनेर लागेको होइन,
ए हजुर। भनेपछि अर्थशास्त्रबाट अरूले भएदेखि अरू अरू नै त्यही उसमा हुन्थ्यो होला, हजुरलाई लेखनमा रुचिले।
अन्त्यतिर गइन्थ्यो होला। तर अर्थलेखनमा त केही समय हामीले बितायौँ नि। अर्थ पत्रकारिता के हो, आर्थिक पत्रकारिता के हो, विकास पत्रकारिता के हो, त्यो त हामीले प्र्याक्टिस पनि गऱ्यौँ, सिकायौँ पनि।
हजुर। अब हजुरकै अगाडि होइन यो समाजमा धेरै परिवर्तनहरू भए, आँखै अगाडि भयो नि त कति कुराहरू। पहिला त्यति बेला कस्तो थियो, हजुरहरू अब सुरु सुरुमा काम गर्दा पढ्दा हुर्किँदा त्यति बेलादेखिको अहिलेसम्म गर्दाखेरि धेरै कुराहरू परिवर्तन भयो। अब गर्नुपर्ने कुराहरू चाहिँ के छ जस्तो लाग्छ हाम्रो सोसियल उसको लागि, सोसियल?
अब पत्रकारिताले सामाजिक परिवर्तनमा जति योगदान दिनुपर्थ्यो पुगेको छैन। हामीले अहिले जुन कुरा गरिरहेछौँ त्यो केही सहरी क्षेत्रका मान्छेहरूका मात्र पुग्यो कि एउटा यस्तो जमात छ, यस्तो नेपाल छ जहाँ यो आम सञ्चार माध्यम पुगिरहेको छैन, जहाँ मोबाइल पुगिरहेको छैन, होइन, जहाँ यो अहिलेका आधुनिक जीवनका कैयौँ स्थितिहरू त्यहाँ पुगिरहेको छैन, देहातमा पुगेको छैन, पहाडतिर पुगेको छैन, लेकतिर पुगेको छैन। त्यसैले पत्रकारिताले त यो पहिलाको भाषामा हामी सहरी क्षेत्रलाई मात्र कभर गऱ्यौँ भन्थ्यौँ, होइन, ग्रामीण क्षेत्र छोड्यौँ। अहिले त समाजका विभिन्न अङ्गहरूलाई विभिन्न क्षेत्रहरूमा हामी पुग्न सकेका छौँ। एक्सेस पुर्याइदिनु पर्यो, पहुँच पुर्याइदिनु पर्यो, उहाँहरूलाई एबल गराइदिनु पर्यो, इनेबलिङ एटमोस्फियर क्रिएट गरिदिनु पर्यो नि त हामीले, होइन। अनि सहभागिता हुने, सहभागी हुनलाई प्रेरित पनि गरिदिनु पर्यो, सहभागी हुन आउनेलाई स्वागत गर्ने वातावरण पनि तयार गरिदिनु पर्यो।
जुन आवाजविहीनहरूको आवाज भन्छ नि त हामीले होइन पत्रकारितालाई, अनि हजुरले भनेको अब गाउँ गाउँकोसम्म पुगेन।
हजुर, हो,
अब अहिलेको अवस्थामा चाहिँ कस्तो छ भन्दाखेरि अब रेडियोहरू पनि छ, नपुगेको। अब हाम्रो यो टेक्नोलोजीको हिसाबले के के कुराहरूले चाहिँ पुगेको होला, तर के कुरा चाहिँ हाम्रो किन यस्तो ग्यापहरू चाहिँ के कुरामा भयो?
एक्सेस र पार्टिसिपेसनै छैन त। लैङ्गिक समानतालाई त पनि त हामीले सहभागितामा त ल्याउन सकिरहेको छैनौँ। पोलिसी मेकिङमा कहाँ लैङ्गिक समानता खोज्नु पाउनुहुन्छ र तपाईँले? लैङ्गिक समानताको कुराहरू गर्छौँ, यत्तिका नियम कानुनहरू परिवर्तन गरिसक्यौँ, तर पनि होइन, एउटा त्यो
छैन नि हजुर, एउटा सानो केही समिति कमिटी, अलि सानोभन्दा पनि अझ एउटा सदस्य राख्नलाई।
फेरि दबाब दिनुपर्छ र सदस्य राख्नलाई। कोषाध्यक्ष राख्ने त प्रचलन पहिलादेखि थियो, होइन। यो लैङ्गिक समानताको कुरा गर्नुभन्दा अगाडि पनि कोषाध्यक्ष राखिन्थ्यो, होइन।
हजुर।
तर अहिले पनि सहभागिता जहाँनिर कुरा आउँछ, होइन, लैङ्गिक समानताको कुरा मैले गरेर हुँदैन। त्यो लैङ्गिक समानतामा जसलाई समानता चाहिने हो उहाँकै सहभागिता चाहिन्छ, होइन, फिजिकल सहभागिता चाहिन्छ र त्यसको निमित्त अवसरहरू कुरा त्यसलाई रिस्पेक्ट गर्ने समाज चाहियो, त्यसलाई सम्मान गर्न सक्नु पर्यो खुला दिलले, होइन। खुला दिलले नसके कसरी देखिन्छ भने कहीँ केही गर्नु पर्यो कि फेरि लैङ्गिक समानताको उही प्रश्नहरू उठाइदिनुपर्छ, होइन।
कहाँ हजुर, अस्ति त्यत्रो इन्भेस्टमेन्ट समिट भयो होइन यहाँ, त्यत्रो अब समिट भएको, त्यो भोलिपल्ट फोटो हेर्दाखेरि त सबै पुरुषै पुरुष ड्यासमा होइन।
हो हो हो
त्यो यस्तो कस्तो भने हरेक कुरा त संविधानमा लेखेर साध्य हुने कुरा होइन नि, कति कुरा त व्यवहारमा पनि हुन पर्ने नि, मानसिकता
हो छैन छैन। अब त्यो मानसिकता, अब त्यहाँ अन्टरप्रेन्यर्सहरू हुनुहुन्छ नि त, होइन। अब अरूले चिनेको छैन भने त हामी चिनाइदिन सक्छौँ, होइन।
छँदै छैन। हो नि, हो।
फिमेल इन्भेस्टर्सहरू त्यतिको हुनुहुन्छ, अन्टरप्रेन्यर्सहरू हुनुहुन्छ। अब उहाँहरूलाई अवसर दिएन, नयाँले फेरि अवसर पाउने हो। त्यसैले मैले एक्सेस र अपर्च्युनिटी दुईवटा भने नि पार्टिसिपेसनको, यहाँ हामी धेरै पछाडि छौँ, होइन।
भनेपछि मिडियाले त्यसमा चाहिँ उ गर्नु पर्यो हजुर, पुग्नु पर्यो।
पुग्नु पऱ्यो, देहातमा पुग्नु पऱ्यो, त्यो देहातलाई पनि इनेबल गराइदिनु पऱ्यो यी नयाँ चिजहरूलाई ल्याउन। अनि यी लेकहरूमा पनि पुग्नु पऱ्यो, पहाडमा पनि पुग्नु पऱ्यो। यति हामीले गर्न सक्यौँ भने अनि सामाजिक परिवर्तनमा हामीले योगदान दिएको ठहर्छ। होइन भने त्यहाँका विषयवस्तुलाई सहरमा ल्याएर डिस्कसन गरेर मात्र त पुगेन नि।
अलि यो मिडिया अलिकति क्रिटिसाइज मिडियालाई गर्न थाले पनि छ कि सोसाइटीले हजुरको, पहिला र अहिलेमा अलिकति फरक पनि हो कि जस्तो पनि लाग्छ है। यो के कारणले चाहिँ यस्तै नपुगेको कारणले हो कि किन होला? अलिकति मिडिया भनेपछि अलिकति
अनि मिडियाबाट जुन अपेक्षा गरेको छ नि, त्यहाँ मिडिया चाहिँ के हो भने आफूलाई सञ्चालन गर्नको निमित्त, स्वामित्वको निमित्त कि राजनीति कि केही व्यापारी घराना, यो दुईटामा भर पर्यो। त्यसले गर्दा ट्रस्ट गुम्यो कि। अनि त्यहाँबाट ड्राइभ भइरहेछ भन्ने कुरो समाजले बुझिरहेछ त्यहाँ, होइन। उसको एजेन्डा भने हाम्रो एजेन्डा होइन, उसको एजेन्डा भने त्यहाँ स्वामित्व लिनेहरूले कसैको एजेन्डालाई ल्याइरहेछ भने योले गर्दा त्यहाँ ट्रस्टमा ग्याप भएको कारण यो हो।
भनेपछि सर्वसाधारणले यो हाम्रो एजेन्डा होइन भनेर उनीहरूलाई त्यस्तो फिल भयो।
अब यसलाई अलग्गिएको छ त्यो। यहाँ त हामी आउँदैनौँ, किनकि हाम्रो त खै त पहुँच पनि छैन, हामीलाई अवसर पनि छैन, होइन। त्यो पहुँच र अवसर बनाउनको निमित्त त योजना बन्दाखेरि यत्रो ठुलो योजना आइरहेछ, हेर्नुहोस् 5 वर्षको लागि योजना आइरहेछ, कहाँ छ दबाब बताउनुहोस् त। ल, पहुँच पुर्याउनको निमित्त र सहभागिता बढाउनको निमित्त चाहिँ यो योजनामा चर्चा परिचर्चा भएको त म त पाउन्न, होइन। अब योजनाको स्वरूपमा पहिलाको जस्तो स्वरूप राख्दैमा योजना त होइन। अहिलेको डिमान्ड जति पनि विभेदहरू छन् हाम्रा समाजमा रहिरहेका, सातै प्रदेशको कुराहरू गरिरहेको छु मैले, यतिको पालिका स्तरका कुराहरू गरिरहेको छु, होइन। यी सबै पालिका सबै प्रदेशका चाहना र उसलाई मूर्त रूप दिने त यो योजना हो नि त, किनकि यो त सङ्घीयता लागू भएको 6-7 वर्षपछि लाग्न लागेको योजना हो, होइन।
एउटा ठुलो महत्त्वपूर्ण कुरा भयो।
योभन्दा ठुलो योजना त अब आउनेवाला छैन, होइन। यहाँनिर खै त चिन्तन मनन भइरह, मलाई एकपल्ट देखाइदिनुहोस् त। हो, त्यो चिन्तन मनन हुन नसक्नु चाहिँ हाम्रो त्यो मिडियाले त्यसलाई उसमा एजेन्डाको रूपमा डिस्कसन गर्न सकेन, त्यो ग्याप हो, त्यसलाई हामीले पुरा गर्नै पर्छ।
अब हजुरबाट अब सिक्न पर्ने सुन्न पर्ने कुराहरू त एकदम धेरै छन् होइन हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आछौँ। अब अहिलेको नयाँ जेनेरेसनलाई, हामीहरूलाई नै पनि, मिड करियरवालाहरूलाई नै पनि हजुरको सुझाव के छ?
सुझाव मेरो त यही छ, पत्रकारितामा रहने हो भने यो पत्रकारिताका जुन मूल्य मान्यता छ त्यसलाई कहिले पनि छाड्नु हुँदैन। त्यसलाई सधैँ नै लिएर यो नयाँ टेक्नोलोजीले ल्याएका जति पनि छन्, यो अहिले सोसल मिडियामा आएका जति पनि चिजहरू छन्, यिनीहरूलाई सम्हालेर, यिनीहरूलाई इग्नोर गरेर होइन, यिनीहरूलाई बाइपास गर्छु भनेर होइन, यिनीहरूलाई थिचेर मिचेर पनि होइन, यिनीहरूको जुन गति छ त्यसलाई बुझेर त्यसलाई एउटा सही ढङ्गको पत्रकारिता हामीले चलाउन सक्छौँ। त्यहाँ ठुला अवसरहरू पनि छन्। त्यो गर्नलाई यो अहिले सङ्क्रमणकालले दिइरहेको छैन। त्यसमा चाहिँ अब अहिलेको नयाँ जेनेरेसनले त्यो दिशा लिएर जान्छ जस्तो मलाई लाग्छ। धन्यवाद, धन्यवाद अवसर दिनुभयो।
हस्, thank you हजुर, धेरै धेरै धन्यवाद हजुर, thank you.